मल्लकालको झल्को दिने घरमा पसेको थिएँ। सानो बगैँचा रहेछ, पूर्णतया शान्ति। बगैँचाको कुनामा बुद्धको मूर्ति। ओम मणि पद्मे जप्न मन लाग्यो। साउती गर्ने आँखा, बुद्धका आँखा दोहोऱ्याएर हेरे। वास्तविक बुद्ध कस्ता थिए थाहा छैन, तर यस मूर्तिका आँखा सम्मोहनकारी छन्। कलाकारसँग सकिँदैन। उनीहरू अर्को संसार रचना गर्छन्, अर्कै भूगोल निर्माण गर्छन् र आफूले चाहे अनुसारका पात्र बनाउँछन्। यी बुद्ध कसरी हेर्दैछन्? हेर्नेका आँखामै बस्ने गरी। मैले मूर्ति बनाएँ भने बुद्धका आँखा अर्कै बनाउन सक्छु। मेरो मूर्ति मार्फत बुद्धले यसरी नहेर्न सक्छन्। यी बुद्धका आँखामा भ्रान्ति हुन सक्छ। म बुद्ध रचना गर्न सक्षम छैन। मैले बनाएँ भने बुद्ध आवारा बन्न सक्छन्। भो बनाउन्न। बुद्धलाई बोधिसत्व प्राप्त शान्तिका आँखामै रहन दिनुपर्छ। फेरि ती अविचल आँखा हेर्दै बच्चा बच्ची कुकुर केही चहलपहल नभएको घरको ढोकातिर सुइकिए। बिरालोले झैँ लुसुक्क पसे पुरानो कोठाको ढोकाबाट। होचो दलिन हुँदै अँध्यारो भर्याङ उक्लेपछि पहिलो तलामा साङ्ग्रिला देखे। किताबै किताब राखिएको फराकिलो बैठक कोठा। किताब पत्ता लगाउन लामो सूची चाहिने। कोठाको कुनामा एउटी वृद्धा पावरवाला चस्मा लगाएर बसिरहेकी। हजुरआमा नमस्ते, मैले हात जोडे। उनले फर्काइन् र मुसुक्क हाँसिन्। सेतै फुलेको कपाल, चाउरी परेका गला, देख्दैमा आदर भाव जाग्ने। म जान्दिनँ, तिमी आफै खोज। बत्ती कातिरहेकी वृद्धा आफ्नै हातमा व्यस्त भइन्। छेउको सानो अग्लो टेबलमा पुरानो रेडियो रहेछ, पुरातात्विक किसिमको। विश्वयुद्धका यस्तै केही रेडियो काठमाडौँमा ल्याएका थिए। बल्ब सिस्टमको रेडियो, बिजुलीको स्विच अन गरेको एकछिनपछि बल्ल आवाज आउने। साथमा उत्तिकै पुरानो लाग्ने टेलिफोन सेट, कुनै सङ्ग्रहालय पुगे जस्तो भान पर्ने। छेउमा लामो वंशावली झुन्डिएको किताबको खुबै स्याहार पुर्याइएको। इतिहास, भूगोल, सांस्कृतिक, दर्शन, राजनीति र साहित्यको वर्गीकरण गरिएको। वृद्धा लट्ठीको सहारामा म उभिएतिर आइन् र भित्ताको एउटा स्विच अन गरिन्। एउटा बल्ब बल्यो थप प्रकाश दिन। म चित्रकार हुँ हजुरआमा, पुरानो बेलाको समाजबारे कुनै किताब छ कि पढ्न चाहेको? म चित्रकला सम्बन्धी त्यस्तो किताबको खोजीमा थिएँ जसमा रङ्ग र प्रकाश मिलाउने परम्परागत नेपाली शैलीबारे लेखिएको होस्, भित्ता र चित्रको सम्बन्ध होस् वा एउटै चित्रमा पनि प्रकाशका माध्यमले कति किसिमले व्याख्या गर्न सकिन्छ भन्ने उत्सुकताले म लपेटिएको थिएँ। पुराना कलाकारले नेपाली मौलिकतामा प्रकाश सम्बन्धी विवेचना गरेका छन् कि खोज्दै म हिँडेको थिएँ र एकजना सज्जनले दिएको ठेगाना पक्रिँदै म त्यो घर प्रवेश गरेको थिएँ। किताब त पुरानै छन्, उनले भनिन्। लाइब्रेरीतिर पनि आफूले खोजेको किताब भेटिँदैन। मान्छेहरू यहाँ आइरहन्छन्। राम्रो सङ्कलन रहेछ। खाइबा सबै यस्तै भन्छन्। म गदा नभएको एउटा किताब लिएर पढ्न थालेँ। वृद्धको अर्को कुनामा गएर अर्को रेडियो थिचिन्। क्यासेट रहेछ, घन्किन थाल्यो। झमझम पानी पर्यो असाढको रात, पारीबाट बज्न थाले मक्कैका पात। डायरी रहेछ त्यो एकजना अङ्ग्रेजको। सन् 1957 जुलाई 17 को पाना हेरे। पाटनबाट डरढोका जहाज चढेर काठमाडौँ उपत्यका प्रवेश गर्दा मैले एउटा हिमाली चुचुरो देखेँ। दिन सफा थियो र आफूले हेर्ने चाहेको सबै देखिन्थ्यो। म पहिलोपल्ट आएकाले हरेक दृश्य नयाँ लाग्यो। जता हेऱ्यो उतै सुन्दर। चारैतिर डाँडाहरूले घेरिएको हरियो उपत्यका, बीचमा झुम्म बस्ती, त्यसबाहेक खेतै खेत, आँखै हरियाउने सपनाको शान्ति लाग्यो। रोयल होटलमा बसेपछि मैले थाहा पाएँ यहाँ अर्को होटल छैन, रेस्टुरेन्ट पनि एउटै। यति बारमा मैले होटल मालिक रुसी नागरिक बोरिस लिसानेभिचसँग धेरै बेर कुरा गरेँ। उसले उहाँको रहनसहन, रीतिरिवाज, चालचलन सबै बताइदियो। धनीमानी नेपालीहरू कहिलेकाहीँ यो होटलमा खान आउँदा रहेछन्। पुगिसरी आएका काठमाडौँवासी त बोरिसले औँला पड्क्याउँदै गन्न सक्छ भन्दा म चकित परेँ। किन नहोस् त, टेलिफोन जोडिएका घर नै फरेर नाम गाडेर बोलाउन सकिन्छ रे। बारमा बोरिसले केही शेर्पाहरूसँग परिचय गरायो। मैले जहाजबाट देखेको चुचुराका बारेमा सोधखोज गरेँ। तिनीहरूले चिन्न सकेनन् वा मैले राम्ररी बताउन सकेन। 5-7 वर्ष भएछ विदेशीहरू आउन थालेको, त्यसैले सबै चुलीहरूका नाम उचाइ कण्ठस्थ भएको छैन। उनीहरू भन्दै थिए, अर्को वर्ष तयारी गरेर आउनु, हामी तिमीलाई सोध्दै खोज्दै बुहीमा राखेर चढाइदिन्छु। सडकभन्दा अगाडि विमानस्थल बनेको र मोटरभन्दा अगाडि जहाज चढ्ने नेपालीहरू बसेको यो राजधानी। घरभन्दा बढी मन्दिर र मन्दिरभन्दा बढी देवता भन्ने सही हो भन्ने मलाई परिरहेछ। राति झ्यालमा टाढा कतै बहालबाट आइरहेको मधुर भजन एकोहोरो सुनिन्छ। कुनै गतिविधि छैन, सहरको कुनै आवाज छैन। रातभरि भजन भइरहेको र तेलको दियो बलिरहेको शान्ति मन्दिर आएर बसे जस्तै भइरहेछ। देवताका रुममा मैले त्यही हिमाली चुचुरो देखेको छु। माथि हिमाल छ र तल तेलको दियोको प्रकाशमा मन्दिर वरपर भजन गाइरहेका मान्छेहरू छन्।
वृद्धले एक कप चिया ल्याइदिइन्। किन दुःख गर्नुभएको? काम गर्नलाई पनि दुःख भन्छन् लाटा। घरमा अरू कोही छैन, कामकाजमा सघाउने एउटी केटी छ, नातिनी बाहिर डुल्न निस्केकी छ, उनले भनिन्। नातिनी घरमा बस्यो भने पढ्या पढे गर्छे, घुम्न गए पनि घुम्या घुमे गर्छे। छोरा बुहारी सबै अमेरिकामा छन्। तपाईँ जानु भएन? मरिच्छेको देशको जाओस्, यहाँ एक्लै हुनुभयो नि त। होइन, योद्धाहरू यही छन्, मन्दिरहरू यही छन्। नेसो लाग्दैन? तिमी जस्तै मान्छे पढ्न आउँछन्, कति छोरा जस्ता लाग्छन्, कति नाति जस्ता लाग्छन्। त्यो त हो, आफ्नै सम्झे सबै आफ्नो, पराई सम्झे सबै पराई, होइन? हो। चिया कस्तो रहेछ? मिठो छ, मनको सन्तोष हो सबै। तर चिया निकै मिठो छ, गुलियो धेरै भएर होला। ठिक छ। तिम्रो बच्चा बच्चा कति छन् नि? बिहे गरेकै छैन। ए, तपाईँका नि? एउटा छोरा, एउटी बुहारी, एउटी नातिनी। कस्तो छिम्लेको, मिलेर के गर्नु, यहाँ बस्ने होइनन्। त्यही त, तिम्रो त अमेरिका जाने सुर छैन? हजुरआमाले मन्दिर यही छन्, देवता यही छन् भन्नुभएको होइन? ए, तिमी पनि मन्दिर जान्छौ, देवता मान्छौ? म चित्रकार हुँ हजुरआमा, चित्रकारको लागि विषयवस्तु यही छन्, रङ्ग यही छन्। नातिनी पनि त्यसै भन्छे। ए, उनी पनि चित्रकार है, क्यामेरा बोकेर हिँड्छे। ए, एकपल्ट मैले यसरी बत्ती काटेको खिचेर टेलिफोनमा देखेकी थिएँ। ए, तपाईँले टेलिभिजनमा पनि देखायो? होइन, त्यो के जाति भन्छन् नि, आफै खिचेर त्यही घुसारेर हेर्ने के। मैले बुझेँ। पढ पढ, बुढी मान्छे, गन्धन मात्र आउँछ। तपाईँ राम्रो कुरा गर्नुहुन्छ हजुरआमा, झिझो लाग्दैन। भनिदियौ नि, साँचो भनेको हो। ल बा, दुई शब्दले पनि सन्चो भयो। तपाईँ राम्रै पनि हुनुहुन्छ, जवानीमा त कति राम्री हुनुहुन्थ्यो होला। के राम्रो हुनु, भए पनि फोटो सोटो खिच्ने जमाना थिएन। त्यो त हो। मेरी नातिनी देखिया छौ? छैन। किन र? म उमेरमा ऊ जस्तै थिएँ कि जस्तो लाग्छ। रगत परेपछि बानी व्यवहार पनि त्यस्तै लाग्छ। ए, तपाईँलाई सन्न त भयो हो नि। बाउमा चाहिँ अमेरिका फर्की कि फर्की भन्छन्, ऊ यहीँ बस्छु भनेर अड्डी कसेकी छ। यस्तै मायाले हजुरआमालाई कसरी छाडेर जाने नि? मेरो नताले के हुन्थ्यो? ऊ देश यही छ, मान्छे यही छन्, यतै काम गर्छु भन्छे। केही बेर घर डुले, काठै काठ छापिएको, इँटा पनि पुरानो गम्भीर रङ्गको, म्युजियम घुमे जस्तो लाग्यो। खोपाहरूमा देवी देवताका ससाना मूर्ति लहरै राखिएका, तस्बिर र चित्रहरू पनि मिलाएर भित्तामा टाँसिएका। मनै खलबलिने शान्ति, ढोकाहरू खुलै, दुई तिनटा बेडरुम पनि देखे, सफा सिनित्त सेता रुमालहरू राखिएका। स्विच अन गरेपछि टेबल उज्यालो हुने, पारखी अङ्ग्रेजहरू बितेको समयको स्पर्श गर्न बसे जस्तो। सरसुविधा भने सबै नयाँ, चित्त हेर्ने परिवेश, एकै ठाउँ घन्टौँ रमाइरहन सकिने, अनेक अनेक कल्पना आउन सक्ने। झ्याल ढोकाका खापा कलात्मक, बुट्टाहरू कुदिएका, इतिहासको कुनै चरणमा प्रवेश गरे जस्तो। पुरानो घर तर समयले खिएका चिजबिज सङ्ग्रह गर्दै नयाँपन दिएर एउटा सुन्दर निवास बनाइएको। झ्यालबाट हेर्छु, सिमेन्टै सिमेन्टले पुरिएका भद्दा घरहरूको गन्जागोल देखिन्छ काठमाडौँ। बैठक कोठामा झर्छु, बुढीमाउ त क्यासेट रिवाइन्ड गरिरहेकी छन्। ठ्याक्क थिच्छिन्, त्यही गीत आउँछ, झमझम पानी पर्यो। तपाईँलाई निकै मनपर्छ जस्तो छ, पुराना दिन सम्झिन। यो गीत सुनेर हामी सानामा रस लिएर नाच्थ्यौँ। कसरी बुढी भइसक्यो अब त, त्यही पनि एक फेर हेरौँ न। हा, सुहाउँदैन अब त। के भन्यो, सस्तामा लेखेको छ। खोपाका देउता पनि हाँस्लान्, मलाई देउता हाँसेको हेर्न मन छ। साँच्चीकै देउता कहाँ हाँस्छन् र? मलाई खिसी गर्लान् भनेको पो, उनले भनिन्। तपाईँ आफै देवी जस्तो हुनुहुन्छ, किन डर मान्नुहुन्छ? तिमीलाई थाहा छ मेरो नाम देवी हो नि, भगवान्ले जुराएकै रहेछन्, पण्डितजीले राखिदिएका, ज्ञानी पण्डित परेछन्। त्यही भएर आज देवीको घरमा आए जस्तो भएको छ। असली देवीको घर कहिले जान पाइने हो? मलाई त तपाईँ नै लाग्छ असली देवी। बरु म पो पहिला पुगेछु, बाठो रहेछु, घमण्डी पनि छु। तपाईँको नाच नहेरी जान्न, मेरी नातिनी जस्तै ढिपी गर्दा रहेछु। नातिनीसँग तपाईँको बानी व्यवहार मिल्छ भन्नुभयो होइन? बुढीमाउ त जुरुक्क उठिन् र क्यासेट फेरि रिवाइन्ड गरिन्। त्यही गीत आयो। लट्ठी फालेर सर्लक्क मेहरो मार्दै उनी सिमलको फूल झै फलुङ्गो भइन्। हात हल्लाएर नाच्न थालिन्। हावाले पात हल्लाए जस्तो भयो। मेरा हात पनि तानिन्। म उनीसँगै नाच्न खोज्दा झमझम पानीमा रुझेको मकैको बोट झै लुत्रुक्क परेछु। पानीले पात बजाए झै मलाई सुस्तरी थप्पड हान्दै उनले आफैसँग फनफन घुमाइन्। नाच्न नजानेकामा मैले थाया माने, गलानी भयो। एक फन्को घुमे जस्तो गरेर उनलाई हेरे। बत्तीमा पुतली झुम्पिए जस्तो उनी त बाजाको ताल पक्रिरहेकी रहेछन्। हा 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 हा, हाँसोले म झस्किएँ। ढोकामा उभिएर दङदास परिरहेको अरू कोही नभएर पल्पसा रहेछ। छक्कै परिहाले।
म उसको घरमा आइपुगेको देखेर म झन् अचम्मित भएँ। त्यत्तिका महिनापछि उसको घर त्यसरी पुगेको रहेछु। बुढी माउकी नातिनीका रूपमा मैले उसलाई भेटेको त्यो क्षण कहिले बिर्सिन सक्दिनँ। नातिनीलाई देखेर त बुढी माउ 7 वर्षीय बालिका जस्तै लाजले भुतुक्क भइन्। उनले यसरी आँखा छोपिन् मानौ कुनै बालिकाले आफ्नो च्यातिएको फर कसैले चिहाइरहेको एक्कासी देखेकी छ। The blues ब्रदर्सले सिगरेट सल्काइरहेका ब्ल्याक एन्ड व्हाइट तस्बिर मुनितिर टेबलमा बसेको थिए। ब्लुज सङ्गीत मधुरो बजिरहेको थियो बारबाट। देशको नकारात्मक प्रचारले सुकिरहेको ठमेलमा त्यो रेस्टुरेन्ट भने लगभग भरिएको थियो पर्यटकहरूले। मकैका सुकेका घोगा र रातो खुर्सानी तन्द्रुक्क झुन्डिएका थिए। साँझको शुष्क हावामा सुस्तरी हल्लिँदै। पल्पसा आइपुग्दा म चिकन सिजलरको हरहरी बाफ उडाइरहेको थिएँ। हजुरआमा नाचेको मैले पहिलोपल्ट देखेँ, उनले भने। तिमीलाई नचाउन सकेन, मैले भने। उहाँ तपाईँलाई सम्झिरहनु भएको छ। खोजेको मान्छेले भने सम्झिन्न, कसरी आइपुगे त यहाँ? पल्लो टेबलमा पर्यटकहरू मन खोलेर हाँसे। पदयात्रा सकेर फर्किरहेका रहेछन्। अन्नपूर्ण परिक्रमाको एल्बम पल्टाइरहेका थिए। थोराङ पासको चिसो हावा हामीतिर चले जस्तो भयो। एउटा फोटोमा पुगेर तिनीहरू अडिएका थिए। मैले चिहाएँ, खुट्याउन सकेन। लाग्छ कोही हिउँमा चिप्लेका बेला खिचिएको थियो त्यो। के के भन्दै मरिमरि हाँसिरहे तिनीहरू। पल्पसा भने उभिरहेकी रहेछ। यहाँ पनि कुर्ची माग्न आएको? गोवादेखि मैले त्यो बानी छाडेँ भन्दै ऊ बसी। पस्ताप भयो? एउटै कुर्चीले काण्ड पुग्यो, उसले भने। मैले चिकन काटेर अर्को प्लेटमा राखिदिएँ। आलु र नुडल्स पनि भाग लगाएँ। वाइन अर्को गिलास पनि मागे। ऊतिर हेरेन, ठुसिएको देखाउन। ऊ पनि मतिर नहेरी एकोहोरिएकी थिए, गले जस्तै। उसको अनुहार एकपल्ट सुटुक्क चोरे, झन् राम्री भएछ। आफ्नै मान्छे जस्तो लाग्यो। हराएकी प्रेमिका लामो समयपछि फेला परे जस्तो। धेरै कुरा गर्न बाँकी, तर पहिला बोक्रा छोडाउनु पर्ने फल जस्तो। हजुरआमा तपाईँको फ्यान हुनुभएछ, उसले भने। मेरो चित्र देख्नुभयो र नचाइदिनु भयो नि त। उहाँ आफै नाच्नु भएको। आफै नाच्ने भए मैले यसअघि देखिदिन्थेँ। तिमीले हेर्न नचाहेर होला। तपाईँले कर गर्नुभयो रे। मैले भनेको बुढाबुढी मात्र मान्छन्, केटाकेटीले भनेको चाहिँ तपाईँ मान्नुहुन्छ? मेरो समस्या तरुण तन्नेहरूसँग मात्र छ, मैले भने। म फटाफट खाइरहेको थिएँ। ऊ भने प्लेटतिर वास्तै नगरी धुमधुम्ती मलाई हेरिरहेकी रहेछ। उसका आँखा कमल थिए, माया गर्ने रसले भरिएका। रस मस्त भरिएको पुलुक्क सन्तला जस्तो केस्रा केस्रा छुट्याएर ओठमा खेलाइदिउँ। आज व्रत हो, कसरी खाने हो भनेर तपाईँलाई हेरिरहेकी। चिसो भयो नि त, तपाईँले चिस्याउनु भयो? बाफ अझै उठ्दैछ। मेरो मन चिसियो। के मैले आइस राखिदिएँ? आइस झै छुट्याउनु भयो? झन् माया गरेर प्लेटमा हालिदिएको। मलाई त हेला गरे जस्तो लाग्यो। तिमी मेरै प्लेटबाट खान्थ्यौ? आफ्नै काँटाले खुवाउन सक्नुहुन्थेन तपाईँ? त्यसो गर्दा मैले हतार गरेको हुन्थेँ। के को हतार नि? त्यही मेसोमा मैले उसको प्लेट आफ्नामा खन्याएँ अनि फटाफट खान थालेँ। उसलाई हेरेँ, ऊ अक्क न बक्क परे। उसको अनुहारमा रिसको रातो बढ्न थाल्यो। तात्तिए झै भए। उसका ओठ आइरन गरिरहेको कपडा जस्तो भएर टिमिक्क तन्किए। मुजा कतै बाँकी रहेन। आँखाको रस सन्तोलाको रङ्ग जस्तै हुन थाल्यो। केही पनि नबोली उसलाई ओल्ल्याउँदै मैले एक छिमलमै प्लेट सफा गरेँ। म अब जाउँ, उसले भने। मैले त्यसो भने? मेरो भाग रहेन, अर्डर गर्न सक्छौ। म कसैको भाग खान आएकी पनि होइन, उसले भनेर वेटरलाई बोलाउन हात उठाए। मलाई पनि त्यस्तै लाग्यो, मैले भनेर वाइन सुनत्त पारे। हाम्रो टेबल पछाडि एउटा नेपाली समूह बसेको रहेछ। चर्को चर्को बोल्न थाले। एउटी केटी केही कुरामा नासनुस गरिरहेकी थिए। उसलाई फकाउन एउटा केटो भगीरथ प्रयत्न गरिरहेको थियो। मेरो ढाड पछाडिका ती आवाजका स्रोतहरू पल्पसा मात्र देख्न सक्थे। मैले फर्केर हेरेन। त्यहाँ अरू आवाज पनि थिए, दुवैलाई हस्तक्षेप गरिरहेका। आवाजसँगै मनमा आकृति पनि आउँछ। ठिटौले होलान् भन्ठान्दै थिए, केटाको आवाज आयो, do you love me? I date you, केटीले भनेको सुने। त्यसो भए म ढुक्क भएँ। किन? व्यवस्था गर्नेसँग मात्र मलाई डर लाग्छ, केटोले भन्यो। लभ र हेट त एउटै सिक्काका दुई पाटा हुन्। मैले पल्पसालाई हेरेँ। ऊ टेबलमा आइपुगेको मोमोसँग व्यस्त हुन थालिन्। पकापक खाइरहेकी थिए मलाई लोभ्याउँदै। ऊ मलाई देखाउन चाहिरहेकी थिए उसले मगाएको आइटम मेरो जस्तो मिठो छ भनेर। मलाई मोमो मनपर्छ, मैले भने। मलाई त मन पर्दैन। आहा भन्दै अर्को गाँस हुरुक्क हुँदै खाएको अभिनय गरे। एउटा टल्लो खान पाए हुन्थ्यो, मैले भने। वेटरलाई अर्डर गर्न सक्नुहुन्छ। काटा सिँगै प्लेट। के तिमी पनि प्लेटमा मलाई भाग लगाइदिने? मैले भनेको। मैले बुझेँ। उसलाई रोकेर मैले वेटरसँग एउटा अतिरिक्त प्लेट मागेँ। उसले ल्याइदिएपछि मैले उसको मोमो प्लेट छेउ आफ्नो खाली प्लेट बिठाएँ अनि उसलाई हेरेँ। ऊ वास्तै नगरी मोमो प्वाकपुक पारिरहेकी थिए।
ल आइपुग्यो, मैले भने। के? उसले नबुझेको स्वाङ पार्दै मतिर नहेरी सोधी। ऊ, मैले आँखाले ताक्दै भने। प्लेट मैले मगाएकी छैन, मैले मगाएको। मलाई के काम? उसले भनेर अर्को ग्लास हाले। मान्छेहरू स्वार्थी हुँदा रहेछन्। ए हो? उसले जिस्क्याई मोमोको डल्लो भरिदिएको मुखले। मलाई माया गर्ने मान्छे पनि यो संसारमा छन् भन्ने सोचेको थिएँ। ए हो? किन सोच्नु भयो त्यस्तो? उसले भने। खाना दिन्छन् भनेर होइन? किन त? खुवाइदिन्छन् भनेर। ए, आज देखियो। के? अरूले खाएको कहिले देखेका थिएन? खाएको त देखेको थिएँ। अनि के त? यसरी खाएको चाहिँ देखेको थिएन। यसरी भन्नाले अर्काले खोस्ला कि भन्ने डरले सपासप खाएको। ए, तपाईँ खान चाहनुहुन्थ्यो? उसले सोधे जस्तो गरे, किनभने उसको प्लेट रित्तिसकेको थियो। उसले भने, अनि भने, सरी है, सोच्दा सोच्दै मैले मोमो सकेछु। के सोच्दा सोच्दै? यही कि तपाईँलाई दिउँ कि भनेर। म यहाँ अरूको खाना आएको पनि होइन। मलाई पनि त्यस्तै लाग्यो। अब म जाउँ? मैले भने। मैले त्यसो भने भन्यो कि जस्तो लाग्यो। भरममा बस्नु पनि रमाइलो हुन्छ, मलाई त हुँदैन। अगाडिको टेबलमा ती विदेशी फेरि गलल्ल हाँसे। ती अल्बम पल्टाइरहेका रहेछन्। लाकटहरू आफैले खिचेको आफ्नै फोटो हेरेर हाँसिरहेका रहेछन्। कति हाँस्न सकेका। यस्तो लाग्छ उनीहरूसँग हाँस्ने मौका मिल्दैन, विषय पनि हुँदैन। एउटै कुरामा धेरै बेर हाँसिरहनुले के सङ्केत गर्छ? सके तिनीहरू मुक्तिनाथको ओह्रालोमा फेरि कोही चिप्लिएको फोटो हेर्दै होलान्। ए होइन रहेछ। मैले बलस जप्ती चियाएँ। अर्को चिप्लिएको खिच्न लागेको फोटोग्राफर आफै चिप्लिएको र उसको फोटो अर्कैले खिचिदिएको रहेछ। हा हा हा। हजुरआमा भन्दै हुनुहुन्थ्यो तपाईँलाई ल्याउनु भनेर। उसले भने। फेरि नाच्नुहुन्छ अरे? तपाईँलाई खाना खुवाउन कसले पकाउने? आफ्नै हातले बनाएर खुवाउँछु भन्नुहुन्थ्यो। तिमीले मेरो भाग खाइदिने होला फेरि। म धेरै खन्चुवा छैन। देखियो आज मैले तपाईँको भाग खाएँ? होइन। अनि मैले तिम्रो भाग खाएँ, त्यसको बदला लिन्छौ कि भनेर मैले भने। हजुरआमा भन्दै हुनुहुन्थ्यो तपाईँ बोल्न छुरा हुनुहुन्छ रे। उहाँकी नातिनी भन्दा कम उहाँले मलाई बढी चिन्नुभएको छ। नातिनी मै जस्तै छ भन्दै हुनुहुन्थ्यो, उस्तै सोझी छ। बाङ्गिएको पनि देखियो। के बाङ्गिएको? हजुरआमा नाच्दा बाङ्गिएको। तपाईँ त नाच्दा लट्ठी चाहिँ सोझो हल्लिरहनु भएको रे। म सोझो भएर देखियो। के सोझो मान्छे बाङ्गिएको? हजुरआमा भन्दै हुनुहुन्थ्यो मेरी नातिनी असाध्यै राम्री नाच्छे, काहीँ नपाएर होस्। उहाँले भन्नुभएको हो। जे पायो त्यही भन्दै हुनुहुन्थ्यो। ऊ नाचेपछि टिभी बन्द गरे हुन्छ, फेरि जे पायो त्यही। कतिसम्म भन्नुहुन्थ्यो भने ऊ नाच्दा देउता नाचे जस्तो हुन्छ रे, कस्तो जे पायो त्यही। उहाँ भन्दै हुनुहुन्थ्यो मेरी नातिनीलाई एउटा राम्रो केटा खोजिदिन पाए हुन्थ्यो, फेरि जे पायो त्यही। तिमी जस्तै लक्ख जवान भए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। मैले भने कति मस्का लगाउन सक्नुहुन्छ? उहाँ भन्दै हुनुहुन्थ्यो। म जोड जोड पार्दै थिएँ। उसले रोकी। पुग्यो पुग्यो, उहाँको इच्छा पुरा गर्न यहाँको सवारी कहिले हुने त? नातिनी नाच्ने दिन। त्यसो भए असम्भव। के म तिम्रो घर आउन? म नाच्न? त्यसो भए मेरो पनि असम्भव। हाम्रो घर आउन? होइन, म नाच्न। कसले नाच्न भनेको छ र? तिमीसँग नाच्न भनेर। हजुर मसँगै नाच्नु होला। म आएन भने मलाई नाच्न पर्दैन। भित्ताको रोगन पुरै फेरिएको दिन मैले ग्यालरीमा जमघट आयोजना गरेको थिएँ। रेशमी कुर्ता र हलुका खैरो जिन्स प्यान्टमा मस्त खुल्दै पल्पसा सबैभन्दा अगाडि आइपुगे। हाई। उसले ढोकामा पछिदेखि यताउता हेर्दैमा आफूलाई अल्मल्याउन थाल्दै भने, वाउ ग्रेट। ऊ मेरो ग्यालरी आएको यो पहिलो दिन हो। उसले किताबमा देखेका केही चित्र झुन्डिएकै छन्। ऊ चुपचाप मैन झैँ पग्लिन थाले जस्तो लाग्यो। उसले फ्रेन्च वाइनको बोतल मलाई दिँदै भने, कस्तो अभाग्य, म पहिलो पाहुना हुन पुगेछु। म ठान्दै थिएँ तिमी पनि यहाँ होस्ट नै हौ। उसले मेरो निलो जिन्स किमेजमा न्युपिन्च दिए जस्तो गरी अलि बढी चिमोटे पनि हुन्थ्यो। फुलनले ग्यालरीको पश्चिम कुनामा बार बनाएकी थिए। त्यही लगेर पल्पसाले ल्याएको वाइन राखी। स्न्याक्स आउनै लागेको थियो। हजुरलाई के टुक्र्याउँ? फुलनले पल्पसालाई सोधी। झरी। झरी शीर्षकको चित्रबाट ध्यान नखिची उसले जिस्किएर जवाब दिए, हजुरलाई के मन लाग्छ त्यही देऊ। हजुर सजुर लाउनु पर्दैन भनेर मैले सातो टिप्दा पनि उसको बानी किन जान्थ्यो। पल्पसाको फेला परे। ठिकै भयो, कलेजका साथीहरूले सिको गरेपछि मेरो के लाग्छ? कुन दिन बक्सिस लाउन थाल्ले, सेवा सावर भन्न थाले भने म सोझै कलेज गएर उसका साथीहरूलाई झम्टिने छु। पल्पसा चित्रहरूमै व्यस्त थिए। ऊ घरि मोबाइल फोनमा मेसेज चेक गर्थे र घरि चित्र हेर्थे। भित्तानिर उभिँदा एकपटक उसले एसएमएसमा गरेको देखे। सके कसैलाई जोक पठाएकी हुँदै हो। पात खस्ने क्यानभसतिर सोझी छिरिङ आइपुग्यो। ऊ चुपचाप भित्तामा मग्न भयो। कार पार्क गर्ने ठाउँको गुनासो त ऊ सधैँ गरिहाल्छ। तिम्रो फ्लाइट कहिले हो? खै जाउँ कि नजाउँ? किन? फोटो एक्जिबिसनमा जाँदा पनि आफैले भाडा हाल्ने?
तिम्रो नेपाली ताल? एक्जिबिसन भनेको बिजनेस डिल गर्ने अवसर पनि हो। आफ्नो फोटो बिकाउन सक्छौ। अन्तर्राष्ट्रिय स्तरका थुप्रै ग्यालरी र एजेन्टहरूसँग सम्पर्क हुन्छ। जरुरी छैन, पैसाकै मुख हेरा भए ट्रेन्डिङ एजेन्सी बन्द गरेर क्यामेरा भिर्थे, उसले भन्यो। फुत्त गायक किशोर पनि आइपुग्यो। हरेक दिन गिटार लिएर निस्किने किशोरले अस्ति भर्खर भनेको थियो, मेरो एल्बम रिलिज हुँदैछ, तपाईँ आउनुपर्छ है। एक दिन भनेको थिएँ, म्युजिक भिडियो बनाउँछु, तपाईँको ग्यालरीमा सुटिङ गरौँ। पेन्टिङबारे गीत हो र? मैले सोधेको थिएँ। गीत पनि कहीँ पेन्टिङ सेन्टिङबारे हुन्छ? उसले मलाई सम्झाउनु भएको थियो। लभबारे हो। लभ? अँ, मेरो एल्बमको टाइटलमै लभ हो, the first love before the second. म हाँसेको उसले चाल पाएन। उसले कहिले यहाँ आएर चित्रहरू हेरेको मलाई सम्झना छैन, तर उसलाई यो ग्यालरी मनपर्छ भन्थ्यो। यहाँ खिच्यो भने सिङ्गरको घर बुलन्द रहेछ भन्ने इम्प्रेसन पर्छ। झन् अर्को दिन आएर उसले फेरि मलाई बिथोलेको थियो। ए दाइ। हजुर। मैले कुची उचाल्दै पछाडि फर्केर उसले सोधेको थियो, के भयो? भिडियोमा तपाईँ पनि खेल्नुपर्छ है। हाँ, कहाँ म म्युजिक भिडियोमा खेल्ने? एउटा क्यारेक्टर आर्टिस्ट चाहिएको छ। मैले गाउनु पनि पर्छ, ओठ चलाइ हुन्छ, उसले भन्यो। म हाँसेँ। अनि तिम्री प्रेमिका कहाँ बसेर गाउँछ त? ऊ स्क्रिनमा आउँदिन, उसको फोटो मात्र आउँछ। यो डुइट सङ्ग होइन नि त, सोलो हो। उसले पनि वाइनको बोतल ल्याएको रहेछ। बाठो गायक। फुलनले फेरि कुनातिर लगी। मैले पल्पसालाई चिनाइदिएँ, ऊ मेरो साथी गायक हो। हो दिदी, मैले फर्स्ट एल्बम रिलिज गर्न लागेको छु, the first love before the second, उसले भन्यो। पल्पसा पनि हाँसी। उसको मोबाइल बजेको थियो। तिरिरी मुरली बज्यो बनाइमा। भका भरेकी रहेछ आफ्नो सेटमा। हेलो गरी। किन हाँस्नु भएको? किशोरले सोध्यो। टाइटल सुनेर। यो सिरियस सङ्ग हो, टाइटल सङ्ग ट्रेजेडी हुन्छ क्या, तपाईँ पनि आउनुपर्छ है मेरो प्रोग्राममा, उसले भन्यो। त्यति बेला ढोकामा दुईजना पाहुना आइपुगेकाले म त्यता लम्किएँ। मग मग बास्ना आइरहेको ताजा बुके लिएर आएका रहेछन्। टेबलमा राखे, यता ल्यापटप भएतिर। Meet my friends. म परस्पर चिनाजानी गराउनैमा व्यस्त भएँ, किनभने त्यसको 2 मिनटमै बाँकी 4 जना साथी पनि आइपुगे। सबैभन्दा उमेर छिप्पिएका साथी रूपक हुन्। मभन्दा 10 वर्ष जेठा भए पनि म उनलाई तिमी नै भन्छु। उनले भित्ताको रोगनको गन्ध र रङ्ग चाल पाइहाले। ब्युटिफुल, उनले ग्यालरी देख्न साथ फुर्क्याउँदै भने। कतै म अर्को ग्यालरी त आइपुगेन? पल्पसा छक्क परी। आज उसलाई खुब फोन आइरहेको छ। हलो गरी। पर्फेक्ट, भित्ताको यो रङ्गले तिम्रा चित्रलाई खुलस्त पारेको छ। बल्ल खुल्यो फर्मेट। एउटी डच केटीलाई जस जान्छ यसको। पल्पसाले फोन अफ गरेकी रहेछ। वाल्ल परेर मलाई हेरी। तिमीले आजको गेट टुगेदर यही उपलक्ष्यमा गरेको हो? अर्को साथीले सोध्यो। कस्तो लाग्यो त? पर्फेक्ट, उनले दोहोऱ्याए। अरूहरू रोगन ठम्याउन थाले। मधुरो भोल्युममा कुनाबाट नुसरत फतेह अली खान सुनिन थालेको थियो। फुलनले स्न्याक्स मिलाउन लागेकी थिए। उसलाई सघाउन म गएँ। पर्दैन पर्दैन, म आफै सर्भ गरिहाल्छु नि, उसले नखराक पारे। तिमी सेक्रेटरी पो हौ, मैले भने। आज पार्टी सेक्रेटरी। ऊ आफै जिस्की। तपाईँ पुरानो जेनेरेसन। किशोर म छेउ आएर भन्न थाल्यो, तपाईँ कुन जेनेरेसनको हो भन्ने कुरा तपाईँ कस्तो सङ्गीत सुन्नुहुन्छ भन्नेबाटै थाहा पाइन्छ। सबैजना हाँसे। पल्पसा मात्र अर्कै कुनातिर पुगेकी थिए। त्यहाँ ऊ त्यही पात खसिरहेको चित्रमा दन्तचित्त हुन थाले। तिमीले आफ्नो गीत ल्याएनौ क्यारे? नत्र हामी आज न्यू जेनेरेसन हुन पाइन्थ्यो, मैले भने। तिमी गाउँछौ? रूपकले सोधे। हो अङ्कल, फर्स्ट एल्बम निकाल्न लागेको छु। रिलिज फङ्सनमा तपाईँ पनि आउनुपर्छ है। ऊ फरासियो। हामीलाई नबोलाउने? कपिलकी श्रीमतीले सोधिन्। पपसँगको एल्बम हो, टाइटलबाटै थाहा हुन्छ नि, मैले भने। के? The first love before the second. यसमा पप पनि छ, ऱ्याप पनि छ, रेग्गे पनि छ, ब्लुज पनि मिसाएको छु। स्लोसँग एउटा छ अलि सिरियस टाइपको, लास्टमा इन्स्ट्रुमेन्टल पनि राखेको छु। बाबा, क्लासिकल हाल्न मात्र बाँकी रहेछ त्यसो भए, रूपकले जिस्क्याए। हो सुन्छु, को सुन्छ अचेल राग भैरवी? घाँटी सफा गर्न मात्र कहिलेकाहीँ भजन गाउँछु, उसले भन्यो। श्रीमान नारायण नारायण नारायण, कपिलकी श्रीमतीले जिस्क्याइन्। यो त फर्स्ट भजन हो, स्लो क्लासिकल सुन्नुभएको छैन, उसले भन्यो। ग्यालरी हाँसोमय भइरहेका बेला मैले वाइन थपेँ। Can I help you? मैले पल्पसा छेउ पुगेर वाइनको बोतल ढल्के पारेँ। उसले आँखा भित्तामा टाँसिरही। त्यहाँ लाङटाङ इन 2095 शीर्षकको चित्र झुन्डिएको थियो। मेरो हातको बोतल थप ढल्काएर आफै वाइन थपी। त्यसो गर्दा हाम्रा औँलाले स्पर्श गर्न पाए। मेरो दायाँ हातका दुईटा औँलालाई उसका तीनवटा औँलाले छोएको थियो। यस्तो लाग्यो त्यो ग्लास कहिले नभरियोस्। म पनि त्यही कल्पनामा हुनुपर्छ। ग्लासभरि र जुत्तामा तरर हुन थालेपछि मात्र चाल पाए। हामीले हेराहेर गर्यौं। वाइनबाट उसको गाला रातो भएको मैले अनुभव गरेँ। उसले मलाई पो जिस्क्याए। तपाईँको गाला चुहेला जस्तो भयो, ग्लास थाप न त, मैले जिस्क्याएँ। म जुसमा विश्वास गर्दैन। ओके कम भनिहालेँ। ताजा फल कोपर्न मन लाग्छ, जस्तो स्याउ। म दिनको एउटा स्याउ लिन्छु। मैले ठानेको थिएँ दिनको 4-5 पल्ट कोपिरहनु पर्ला। एउटा कुरा भन त दृश्य। म छेउ आइपुगेको कपिलले हामीलाई हस्तक्षेप गर्दै भन्यो, तिम्रो यो पेन्टिङ लाङटाङ इन 2095 छ नि, के अर्थ छ यसको? भन्नाले लाङटाङ त सधैँ उस्तै देखिन्छ नि, 1995 होस् कि 1985 वा 1975, उसले भन्यो। पल्पसाले मलाई हेरी। मैले भने, पेन्टिङ बुझ्न तिमीले अलिकति रेखासँगै झुम्पिने रङ्गको भावना बुझ्ने प्रयत्न गर्नुपर्छ। तिमीले मेरो लाङटाङ सिरिजमा धेरै लाङटाङ देख्दैनौ, तर एउटै लाङटाङलाई भिन्न भावनामा बुझ्न सक्छौ। त्यसमा समय प्रतिबिम्बित छ कि छैन म भन्न सक्दिनँ, तर मोड चाहिँ छ। चित्रकलाको वास्ता नभएकी उसकी श्रीमती पनि हामी छेउ आइन्। रूपक भने यसबीच मैले बनाएको नयाँ पेन्टिङ स्वाद लिई लिई हेर्दै थिए। कपिलकी श्रीमतीले भनिन्, म पनि बुझ्न सक्दिनँ। बुझ्नलाई केही गर्नु पर्दैन, आँखासँगै मनको ढकनी थोरै खोले पुग्छ। मेरो गीत पनि बुझ्दिन भन्ने कति छन् कति। किशोर हामी छेउ आइपुगेको रहेछ, भन्यो, मेरो घरमै बुझ्दैनन् भने अरूलाई के दोष दिउँ? तिम्रो गीतमा मिसकट भाषा हुने भएकोले होला, छिरिङले भन्यो। एउटा कुरा भनौँ दाइ, माइन्ड नगर्नुहोला, तपाईँ बोलीचालीमा के शुद्ध नेपाली मात्र प्रयोग गर्नुहुन्छ? उसले भन्यो। सायद गर्दिनँ, म त शेर्पा भाषा पनि मिसाउँछु, उसले भन्यो। म पनि आफ्नो गीतमा किन अङ्ग्रेजी मिक्स नगर्ने? रियालिटी भने त्यही होइन जस्तो तपाईँ बोल्नुहुन्छ। हाम्रो आजकलको गीतमा त्यही एउटा समस्या छ, अलि टाढाबाट रूपकले भन्यो। गीत गाएको हो कि बोलेको हो थाहा हुँदैन। आजकल गायकहरू गाउँदैनन्, बोल्छन्, छिरिङले थप्यो। बोल्दाखेरि कहिले चिच्याउँछन्, कहिले खोक्छन्, कहिले रुन्छन्। हाहाले ग्यालरीमा सानोतिनो कम्पनै भयो। किशोर रातो भयो बिचरा। मैले उसलाई ढाडमा थपथपाउँदै भने, तर यो मेरो साथी राम्रो गाउँछ, सुनेका छौ? कृपाले सोधी। ऊ आफ्नो श्रीमान छिरिङसँग लपक्कै टाँसिएकी थिए। रियाज गरेको सुनेको छु, मैले भने। कहाँ दाइ? किशोरले मतिर हेर्दै सोध्यो। भर्याङमा जब तिमी गिटार भिरेर हतार हतार हिँड्दा पनि गुनगुनाइरहेका हुन्छौ, गाडी सफा गरेको बेला सुन्या होला, छिरिङले भन्यो। फुलनको हातबाट स्न्याक्स खोसेर आफै घुमाउन थाले। पल्लोपट्टिको मुडोमा बस्न अघि मैले दुईपल्ट घुमाएँ। थकित भए जस्तो लाग्यो। अरू पनि बस्न थाले। रूपक र पल्पसालाई अर्को कुनामा गफ गरिरहेका देखे। चेस गरे। ग्लास ठोक्नु किशोरले खुट्टा उचाल्यो र फुलनलाई माया गर्छ भन्ने मलाई पहिल्यै थाहा थियो। फुलनले विश्वविद्यालयको पढाइ सकेर मात्र कसैलाई प्रेम सेम गर्छु भनेर अड्डी कसेको पनि मलाई थाहा छ। त्यसैले किशोर आजकल जिस्क्याउँदैन। एउटी डच केटीले एक दिन यहाँ ग्यालरीमा मलाई परिवर्तन गरिदिए, मैले भने। उसले भनेको पहिला त मैले बुझेन, तर पछि थाहा भयो भित्ताको रङ्गले यी क्यानभासहरूलाई डिस्टर्ब गरेको रहेछ। उसलाई बोलाइनौ त आज, रूपकले भने। यहाँ भयो पो, मैले भने। कुरा त्यसो पो, कपिलले मलाई जिस्क्यायो। मेरो साथी बेला बेला टलाउने गरेको कारण बुझियो। के हाम्रो साथीको ध्यान अलि टाढा, खासमा धेरै टाढा हाइल्यान्डतिर पुग्दो रहेछ र पो, उसले भन्यो। अरू अरू हाँसे। पल्पसा हाँस्न नसकेको मैले ठम्म्याइहालेँ। मोरो कपिल बित्थामा सङ्कट निप्त्याइरहेछ। निसन, मैले सबैको हाँसो रोक्ने चेष्टा गर्दै भने, ऊ कला प्रशंसक हो र उसले दिएको सुझाव ठिकै लाग्यो। त्यति हो, नथिङ मोर देन that. त्यस केटीले तिमीलाई प्रभावित गरेको ठिकै त गरे, रूपकले जान्ने टोप लिए। ग्यालरी आज अर्कै भएको छ। मलाई पनि लाग्छ यी पेन्टिङले नयाँ पाएका छन्। पेन्टिङलाई भित्ताले पनि न्याय दिन्छ? किशोरले बुजुर्गको प्रश्न गर्यो। दिँदो रहेछ, बुझियो नि होइन? छिरिङ बाङ्गियो। ऊ त फोटोग्राफर हो नि, भित्ता र क्यानभसको मर्म ऊ जति अरूले ठम्म्याउन सक्दैनन्। तैपनि ऊ आफै जङ्गिरहेकी छ, किन त्यसरी बटारिनु पर्ने? पल्पसा त्यो पात झैँ कसेर हामीतिर कतै अड्न खोजिरहेकी थिए। दाइले त्यो डच केटीले नै उद्धार गरेको हो, फुलन जान्ने भई फेरि पक्क बोलेर। उसले पहिला कमेन्ट गरेपछि उहाँ महिनौसम्म ग्यालरी आउन छाडेर। मैले उसलाई हेरेँ। ऊ थप्दै थिए, पछि भित्ताको रोगन फेरे भनेर चिठी के पठाएकी थिए। त्यसपछि उहाँ कति ह्याप्पी हुनुहुन्छ। भित्ता र चित्र बीचको सम्बन्ध पश्चिमहरू बढी खुट्याउन सक्छन्, मैले भने। जस्तो कि भित्तालाई निलो पोत्ने हो भने यी पेन्टिङको आकाश मारिन्छ, त्यो खुल्न सक्दैन होइन? जस्तो अघि कपिलले देखाएको लाङटाङ श्रृङ्खला छ नि, ती सबैमा आकाश प्रखर रूपले प्रकट भएको छ। त्यसलाई मैले मानिसको कल्पनासँग उडाएको छु। त्यसको त्यो भ्याल्यु त्यतिखेर रहँदैन जब म यी भित्तालाई पुरै निलो पार्छु। ल चेयर्स। रूपकले फेरि ग्लास ठोके। ग्लास तानेर उनले भने, तिमीलाई म लास्ट 10-11 वर्षदेखि चिन्दै आएको छु। तिमी यसरी कसैको सुझावबाट सजिलै प्रभावित भएको देखेको थिएन, तर राम्रै गरेछौ। पक्कै पनि त्यो सुझावदाता हिस्सी परेकी, लामो कपाल फरफराउँदै हिँड्ने, इन्टेलिजेन्ट, प्यासिनेट, चार्मिङ हुनुपर्छ। उसले यसो पनि भनेर मेरो खिसी गरे। ए दृश्य छिरिङ जान्ने भएर फेरि तिमीले च्याटमा फेला पारेकी केटी त होइन नि है? पल्पसा कतिखेर ग्यालरीबाट निस्किसकेछ मैले सुइको पनि पाएन। त्यो थाहा पाएर मैले अनुहार निनाउरो भएको छिरिङले मात्र अनुमान गर्न सकेको थियो। किशोर गुनगुनाउन थालेपछि बल्ल पार्टी जम्न लाग्यो। पल्पसा केही पनि नभनी निस्केकोले म भेट्न चुके जस्तो भए। किशोरले आफ्नो टाइटल सँगबाटै गाउन थाल्यो। गिटार थिएन, के भयो त? औँला छँदैछन् भने झैँ उसले आफूलाई पुरै खोल्न थालेको थियो। 3 ग्लास मात्रै पिए पनि उसका औँलाले मेरो हृदयका तार चलाइरहे। पखेटा भाँचिएर उड्न नसकेको चराको भ्याट भ्याट सुनिन थालेको थियो। चकमन्द रातमा घरिघरि आइरहेको त्यस्तो आवाजले सपना पनि टुक्रा टुक्रा देखिए जस्तो भयो। अरू आवाज थिएन। बिउजेर पर्दा खोले, बाहिर रारुन्य थियो। सङ्केत राम्रो थिएन। टेलिफोन बज्यो। कोही आत्तिएको थियो तारको अर्को छेउमा। थाहा पायो ओइ, थाहा पायो है, को बोलेको हो? बुझिएन। म झन् आत्तिएँ। ए मूर्ख, तिमीलाई थाहा छैन? मैले ठम्याउन नसकेको आवाजले मलाई गाली गर्यो। राष्ट्र अन्धकारमा भइसक्यो, सबै खतम भइसक्यो, तिमी के सुतिरहेको? त्यस आवाजले मेरो बाँकी निद्रा पनि पूर्ण भङ्ग गर्यो। जिउभरि बरफ राखे जस्तो भयो। फोन राख्दा त्यस सुनसानमा एउटा हेलिकप्टरले फुत्त भुइँ छाडेको सुने। त्यसअघि काठमाडौँको अन्धकारमा हेलिकप्टरको आवाज मैले सुनेको थिएन। निदाउन नसकी टेलिभिजन खोले। अर्को फोन आयो। लौ चौपट भयो। के हो, के भएको हो? मलाई त के क्लियर भएन यार, मैले भने। बीबीसी चेक गर, बल्ल बल्ल सम्पर्कमा आएको छिरिङले भन्यो। बीबीसी र सीएनएनले काठमाडौँका काठमाडौँ फलाक्न थालेछन्। भारतीय च्यानलहरू पनि मिसिए। फुङ्ग धुलो उडे जस्तो भयो आँखा अगाडि। केही पनि देखिएन केही बेर। एक्कासी केही विस्फोट भए झैँ टोलवासीको खैलाबैला सुनेर म बाहिर चोकमा निस्किएँ। राजारानी सबैको हत्या भइसकेको रहेछ र अधिराज कुमारलाई लिन हेलिकप्टर यसरी भगीरथ प्रयत्न गर्दै उडेको रहेछ। हत्या कहिले, किन, कसरी, कहाँ, कसले गरेछ भन्ने एकपछि अर्को खुलदुली र सन्तासको चर्को माहौल छाडेर म लुसुक्क भित्र आएँ। संसारकै शीर्ष समाचार भइरहेको थियो नेपाल। टेलिफोन यति बज्न थाल्यो, उठाएर साध्यै भएन। सके नेपाल दूरसञ्चार संस्थानको इतिहासकै कीर्तिमान कायम भइरहेको थियो। राजधानीका चोक गल्ली कतै पाइला राख्ने ठाउँ थिएन। घर घरबाट मान्छे निस्केका थिए। अत्यास र अन्यलको कुहिरोले उपत्यकालाई सखारैदेखि डम्म ढाकेको थियो। रेडियो र टेलिभिजनका राष्ट्रिय प्रसारणले अविरल शोकधुन प्रचार गरिरहेका थिए। आधिकारिक सूचनाको अभावमा नागरिक अनुहारहरू आकुल व्याकुल थिए। पत्रिका भ्यागुते अक्षर फोटोकपी बनेर हारलुस भइरहेका थिए। सडक केही बेरपछि कर्फ्यू लागे जस्तो हुँदै थियो। आँखा आँखामा आपत्तिको रन्को थियो। अनियन्त्रित भिड जताततै हुर्किरहेको थियो। झुन्ड झुन्डमा उभिएका तन्नेरीहरू नाराबाजी गर्ने तयारीमा थिए। भिडमा थुप्रैको अनुहार कोपरौँला झैँ राखिएको थियो। अगाडि एउटा मारुति भ्यान बत्तिँदै थियो। भिडमा कसैले ठोक ठोक भनेको सुनियो। मान्छेहरू उचालिएको सङ्केत पाएर त्यो यसरी मोडियो, धन्नै दुई चारजना किचिएनन्। जातो झैँ फनमै घुमेर तत्काल त्यो अलप भयो। प्रहरी कताकति उभिएका थिए, तर ड्युटीमा कोही नखटिए जस्तो लाग्थ्यो। सुरक्षा स्थिति जटिल भइरहेको थियो। राष्ट्रिय सञ्चार माध्यमबाट खबर फैलिएपछि कान ठाडा पारेर सुनिरहेका सर्वसाधारण एक्कासी सडकमा निस्केर घन्किन थाले। पुरा उपत्यका अनिश्चयले चरम सरोवरमा डुब्न थालेको थियो। एउटा भिडबाट निस्कन आँट्दा राजा महेन्द्रको शालिग अगाडि म रौ बराबरले बचे। भिडबाट कसैले मलाई हानेको थियो। कानबाट रगत चुहेपछि म पखा लागि। मैले त्यसरी सोध्नै नहुने थियो। भिडभित्रका आक्रोशित युवकहरूलाई षड्यन्त्र हो भन्ने तपाईँहरूलाई कसरी लागेको हो भन्ने प्रश्न मैले त्यति बेला गर्नु सम्पूर्ण मूर्खता थियो। कपाल खैरिएका तन्नेरहरूले नाराजुलुस गर्दै सहर गुलजार गरेका थिए। दिवंगत राजपरिवारको तस्बिर नलिकन गाडी कुदाउन हुँदैन थियो। कपाल नखैरिकन हिँड्नु पनि जोखिम बन्दै थियो। कुनै पनि बेला त्यस्तो व्यक्ति कहीँ पनि असन्तुष्टि युवकहरूको घानमा पर्न सक्थ्यो। टोल टोलमा निशुल्क कपाल मुण्डन गर्ने क्लबहरूका सूचना टाँसिएका थिए। कपाल खैरेका युवाहरूको अनियन्त्रित मोटरसाइकल जुलुसको मुख्य सडक निस्केर दरबार मार्गको दिशा पक्रेको थियो। राजपरिवारका पाँचैजनाको सामूहिक तस्बिरवाला फ्रेम लिएर गुड्न थालेका युवकहरूको अनुहार हेर्दा सहरमा थप विपत्तिको अनुमान गर्न सकिन्थ्यो। अगाडिका मध्य सडकमा बालिएको टायरको धुवाले आकाश अँध्यारो पार्न थालेको थियो।
रुखको छायामा उभिएर टाढा बजेको रेडियो सुन्दा गृह मन्त्रालयको कर्फ्यूको सूचना आयो। पसलहरू त खुलेकै थिएनन्। त्यो कर्फ्यू केही दिन जारी रहँदै थियो, किनभने पहिरो चलेपछि खुकुलो भएका ढुङ्गा मुढा पनि खस्न थाले जस्तो भइरहेको थियो। यही अस्थिरतामा नयाँ नेपाल जन्मिरहेको थियो। सडक छेउ तर्किरहेका बेला सुरक्षाकर्मीले निषेधाज्ञा सम्झाउँदै भिड पातलो बनाउन थालेको देखे। रतन पार्क छेउ ढुङ्गा प्रहरीले भिड तितरबितर पार्न बल प्रयोग गरे। प्रहरीले लौरो हान्न थालेपछि कैयौँ जुत्ता चप्पल सडकमै मिल्किए। प्राचीनकालीन राज्यको झझल्को दिने गरी 2 दिनभित्र दोस्रो राजाको शवयात्रा भयो। कर्फ्यू लागेकाले कोही निस्कन पाएन। राज्यारोहण समेत गर्न नसकेका राजाको अन्तिम दर्शन गर्न सडकमा कोही उपस्थित भएन। छाउनी अस्पतालबाट चक्रपथ हुँदै सिधै पशुपतितिर तेर्सिएको टुक्रामा शव राखिएको थियो। मलामीका सैनिकहरू मात्र थिए। अस्पतालमा घोषित भई साप्यबाटै विदा भएका इतिहासका एउटै राजाको विदाईका बेला उपत्यकामा मनसुन अघिको झरी दर्किरहेको थियो। हरियाघाटमा हत्तपत्त अन्तिम संस्कार गरियो। मध्य जेठको धूप भए पनि साँझ चिसो थियो। कर्फ्यूको आदेश कडाइ गर्ने गस्ती प्रहरीका आँखा छलेर मैले एउटा सानो गल्ली पन्छ्याएँ। भित्रका अर्ध सडक र चोकहरूमा भने प्रहरीमाथि छिटफुट ढुङ्गा मुढा भइरहेको थियो। ढुङ्गा पहिरनका प्रहरी सञ्चालित थिए। केही दङ्गाकारी पक्राउ परे, केहीले निर्घात लट्ठी खाए। अझै कोही कोही हट्दै मानिरहेका थिएनन्। ब्ल्याङ्क फायर निम्त्याउँदै प्रहरी भ्यानको साइरन कता कता निरन्तर सुनिरहन्थ्यो। रेडक्रस सङ्कित गाडी फाट्टाफुट्ट गुडिरहेका थिए। कसैले प्रहरीलाई हानेको एउटा हिट ढाडमा बजेपछि म असन्तुलित हुँदै घ्यार्र घ्यार्र बन्द गर्न लागेको सटरमा अडेस लाग्न पुगे। सटर पुरै बन्द भएपछि सिडीमा आराम गर्न बसे। अगाडिबाट आएको भ्यानले नदेखोस् भनेर म रक्सीले बेहोस भएको स्वाङ पार्दै हरिबिजोगले पल्टिएँ। राज्यारोहणका लागि बसन्तपुर दरबारमा परम्परागत समारोह भएको केही घण्टा मात्र गुज्रेको थियो। श्रीपेच र राजगद्दीबाट देववासीलाई एकताको सूत्रमा भावनाबद्ध गर्ने त्यस कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको थियो। संवैधानिक पदाधिकारी र राजनैतिक नेताहरू दाम राखेर नयाँ राजाको दर्शन ढोग गरिरहेका थिए। त्रासदीपूर्ण शुक्रबार रातिको वियोग प्रतिबिम्बित अनुहारका नयाँ राजाको सवारी नारायणहिटीतिर बग्गीमा चलाइयो। सहरमा विरोध प्रदर्शनको सम्भावनादेखि सैनिकहरूले काडा प्रहार दिएका थिए। घोडाचढी सैनिकहरूले मूल सडक नियन्त्रण गरेका थिए र सडक निस्किने साना गल्लीहरूका मुख थुन्न होसियारीपूर्वक तैथानी दिएका थिए। परारै चिनेको एउटा शेर्पा आरोहीलाई हस्याङ हुस्याङ हिँडिरहेका भेटे। भर्खर आमा दलमतिरबाट झरेको रहेछ आङ फुर्बा। अनुहार कालै थियो घाममा डढेर। ऊ 4-5 जना गोरा डोर्याइरहेको थियो। सडकमा ट्याक्सी थिएन। फर्स्ट क्याम्पमा राति मैले नराम्रो सपना देखेँ। ऊ भन्दै थियो, भोलिपल्ट वेदर बिग्रेपछि हामीले क्लाइम्बिङ एबन्डन गर्यौं। उसका अतिथिहरू टक्क अडेर सुनिरहेका थिए। एउटाको नाकमा गहिरै चोट देखिन्थ्यो भने हिमाल नचढे पनि मैले यी नेपालको चिनो लाग्ने भए साथीभाइले देखाउन। ठमेलबाट दरबार मार्गतिर दौडिरहेको स्पेनेली अधवयसीलाई पनि टाढैबाट चिने। औषधि किन्न हतारिए झैँ थियो ऊ। मेरो ग्यालरीमा एक दिन आएको थियो। पेन्टिङ किनौला झैँ गरेको थियो। फेरि आउँला भनेर छुट्टिएको पर्यटकलाई मैले त्यहाँ अस्तव्यस्त देखेँ। पहाडमा हिउँद शीर्षक पेन्टिङको रङ्ग खुबै मन पराएको थियो। मैले उसलाई रोकेर सोधेँ, के भयो? प्लेन छुट्ने बेला भयो, उसले भन्यो। ट्याक्सी खोज्न दौडेको, म अब यहाँ बस्दिनँ। किन? पत्रकारहरू ओहिरिएको ठाउँ पर्यटक बस्नु खतरा हुन्छ, उसले भनेर फुत्त बेपत्ता भयो। स्पाइडरम्यान हुन सक्छ। CNN, बीबीसीदेखि संसारका सारा सञ्चार माध्यम अनेका अनेक क्यामेरा लिएर कभर गर्न थालेका थिए। युद्धग्रस्त क्षेत्रको भान पर्यो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको यस्तो विधि ध्यान नेपालले कहिल्यै तानेको थिएन। दरबार मार्गमा ठडिएका विभिन्न देशका टेलिभिजन क्यामेराले घिरौलाको थाक्रे झैँ सेटेलाइट उभ्याउँदै प्रत्यक्ष प्रसारण गरिरहेका थिए। कोही कोही होटलमै पुग्न नभ्याएर डेडलाइन छोप्न सडक पेटीमै बसी बसी ल्यापटपबाट तस्बिर समाचार पठाइरहेका थिए। होटल एक एन्ड यतिका विदेशी पत्रकारहरूको मेला लागेको थियो। पर्यटक जाँदै पत्रकार आउँदै। काठमाडौँमा कतै पर्यटकहरूभन्दा पत्रकार बढी थुप्रिएका त छैनन्। दरबार गेटमा फूल चढाउनेको ताती जहिल्यै उस्तै हुन थाल्यो। म उभिएको बायाँपट्टि दुई वृद्ध एउटा टिभी क्यामेरामा अगाडि बल्दा बल्दै एकचोटि हिमताल झैँ भक्कानो फुटाइरहेका थिए। हातमा फूल र अगरबत्ती लिएर पंक्तिबद्ध महिलाहरू मैन झैँ पग्लिरहेका थिए। जेठ 19 शीर्षकमा दुईटा चित्र विषय र रङ्ग कल्पना गर्दै घर फर्के। गेटनिर आरो बोर्डको आडमा एउटा मान्छे ठिङ्ग उभिएको थियो। क्यापले चस्मा र चस्माले आँखा छोपेर टोलाइरहेको थियो ऊ। मलाई देखेर सतर्क भयो। जुस्स दारी पालेको, अग्लो दुब्लो गहिरो खाडल परेका गाला, गहुँको झोला बोकिरहेको, चिनी जाने जस्तो लाग्यो। नमस्कार, उसले दुवै हात जोडेर भन्यो। म सिद्धार्थ। 81 हिउँमा चिप्ले झैँ भएँ म। जुत्ता हेरे, म केही बोल्न सकेन। उभिरहेँ। भित्र आऊ। मैले आफ्नै उमेरको अतिथिलाई निम्ताएँ। बैठक कोठाको एउटा पेन्टिङमा ऊ घोरियो। त्यस क्यानभासभित्र म पढेको प्राथमिक विद्यालय थियो। आँखै रसाउने, बन्दै नहुने ढोका, वर्षामा चुहिने ढुङ्गाको पातलो छाना, बतास छिर्ने उदाङ्ग झ्याल, भित्र ब्यान्चारो लथालिङ्ग, प्राङ्गणको धुलो फुङ्ग उडेको देखिन्थ्यो। गाउँको सिरान बच्चा बुच्ची कोही लुडो खेलिरहेको, कोही गुच्चा हानिरहेको, कोही टालको बल हुत्याइरहेको र कोही गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली गरिरहेको हापड्यामका बेला मैले त्यो रचना गरेको थिएँ। बोकी फुलको उकालोपछि चौरमा देउराली ढुकिरहेको विद्यालय देख्दा जुनसुकै पहाडको झझल्को आउँथ्यो। अस्ति भर्खर यहाँ विस्फोटन भयो। मैले उभिएर बमको छर्राले प्वाल पारेको भित्ता ऊ यहीँनिर देखाएँ। दुई कक्षाकी एउटी बालिका मरेको त तिमीले समाचार पढ्यौ होला। एउटा विद्यार्थीको खुट्टा भाँचियो। ऊ निशब्द त्यही चित्रमा घोरिरह्यो। यसका दुईजना शिक्षक 6 वर्षको दौरान मरिसके। एक शिक्षकले धानिरहेका छन्, मैले थपेँ। तपाईँले के अर्थ दिन खोज्नुभएको? उसले सोध्यो। यो हाम्रो देश र समयको झलक हो, मैले भने। कसरी? यो चित्रले देशको मर्म बोलेको छ। अहिले मेरो देश कस्तो अवस्थामा छ भनेर खुल्दुली लाग्यो भने म यही हेर्ने गर्छु, मैले भने। क्षमा गर्नुहोला, म पनि दोषी छु यसका लागि। तर खासमा को दोषी छ भने त्यो हो यहाँको पुरानो जगडिएको राज्य सत्ता। के भन्नु खोज्यौ? म भूमिगत छु र अहिले तपाईँ कहाँ सेल्टर लिन आएको, उसले धक नमानी सानो स्वरमा भन्यो। तपाईँलाई के लाग्छ? म काउचमै निदाएको थिएँ। सिद्धार्थ उठिसकेछ। सोध्यो, यो घटना कसरी भयो? मैले बुझिनँ, चकित छु। कलेजका दिन सम्झेर माया लाग्छ। हत्या हिंसामा उत्रेको छ, डर लाग्छ। बास दिए सुरक्षा निकायको आँखा लाग्ला, निदाए भवितव्यमा पर्ला। बिलखबन्दमा छु, निरुपाय उभिरहन्छु। उसलाई हेर्छु। बिहान पनि त्यही चित्र एकटक निहाल्यो र किचनतिर गयो। कुन घटना? उसले चिया ल्याएपछि मैले उभिँदै सोधेँ। अहिले तपाईँ कुन घटना सम्झिनुहुन्छ र? काउच अगाडिको टेबलमा पत्रिका मिलाउँदै उसले सोध्यो। मतिर नै हेरी। दरबारको। हजुर? उसले भन्यो। चिया तान्दै मैले पानी पिएँ। ओरेन्ज जुसको बट्टा निथोरे ससना 2 गिलास भयो। ऊ भने चिया लिँदै थियो, तैपनि उसको हातमा जुस थमाए। उसले टेबलमा राख्यो। म केही सोच्न सकिरहेको छैन, मैले भने। भर्खर बिउजिया भएर। होइन, यो यति त्रासद घटना छ जसको तत्काल विश्लेषण गर्ने सामर्थ्य ममा छैन। ऊ टोलायो, चिया सक्यो, ग्लास टेबलमा राखेर पत्रिका पल्टाउन थाल्यो। ऊ आफैले ढोका खोलिवरी ल्याइसकेको रहेछ। फोन बज्यो। अमेरिकाबाट घरबेटीले गरेका रहेछन्। के छ हालखबर भन्दै थिए। मैले तपाईँको घर सकुशल छ भन्ने जवाब दिएँ। उनले मेरो बारेमा सोधेका रहेछन्। ठिकै छ भनिदिए। घटनाका बारेमा जान्न खोजे। मैले जाने बुझेको बेली विस्तार लगाएँ। उनले गाली गरे जस्तो लाग्यो। यति कुरा त हामीले इन्टरनेटबाट थाहा पाइसक्यौँ, तपाईँको व्यक्तिगत इम्प्रेस भन्नु न। म थाकेको छु डाक्समा, मैले भने। उतापट्टिको फोन उनकी छोरीले लिएछ। सोध्दै थिए, दाई मेरो पप्पी भेट्नुभयो? उस जाबीलाई अमेरिकामा उडेपछि पनि त्यही कुकुर सम्झिनु पर्ने। मैले इमेल गरिदिएकै थिएँ भागेर गयो भनेर। फेला परेको भए म खबर गरिहाल्थेँ नि। गोवा यात्रा गर्दा मैले छिरिङलाई पाल्न दिएको थिएँ, त्यहीबाट हरायो। उसले पत्रिकामा सूचना पनि निकाल्यो कुकुरको तस्बिरसहित। फेला पारिदिनेलाई राम्रै पुरस्कारको पनि घोषणा गरेको थियो। तर के लाग्छ, मनाङतिरबाट ल्याएको हाइब्रिड तिब्बती कुकुर उसले अमेरिका उडाउन सकेन र आफ्नै घरबाट छाड्ने बेला मलाई धेरै बेर सम्झाइवरी गरेकी थिए। तिथिभन्दा एक साता अघि नै पप्पीको बर्थडे गरिवरी उनीहरू हिँडेका थिए। म यति व्यस्त छु, कसरी देशको हेरविचार पुर्याउन सक्छु? के कहिलेकाहीँ कुकुरसँग जिस्किनुको अर्थमा उसँग रित्तिन सक्छौँ भन्ने हो? मलाई खासै चाख छैन कुकुर बिरालामा। हराए त के गर्ने? छिरिङ पनि उत्तिकै दुखी छ। उसलाई के को चिन्ता उति टाढा बसेर? आखिर लैजान पाइने होइन र हेरचाह गर्न आउने पनि होइन। उसले फेरि केवाराको फुल कस्तो भइरहेछ भनेर सोधे। यो उष्णतामा मलाई फलसुल भन्दा देश कता जाने हो भन्ने चिन्ता भइरहेछ। यो कुरा ऊ बुझ्न सक्दिन। उसले सुर्तीका बारेमा भने निकै मर्म जनाए। लगभग एउटै उमेर हो क्यारे उसको र अधिराज कुमारीको। यहाँ हुन्जेल निकै कुरा गर्ने गर्थे। मलाई पनि स्वाद लाग्थ्यो, विशेष गरी सुर्ती आफै चित्र कोर्ने र प्रदर्शनीहरू उद्घाटन गर्न उत्साही देखेर। उनको अकाल मृत्युले मलाई पनि दुःख लागेको छ। साउनीको सट्टा वीर अस्पताल पुर्याएको भए उनको ज्यान बच्ने थियो भन्ने लाग्छ। राजा वीरेन्द्रको वंशको कोही जीवित रहने थियो। सुर्तीका दुई साना काखे नानीको तस्बिर देखेर विह्वल भएको थिएँ म।
घरबेटी रहेछन्, मैले भने। डिबी परेर अमेरिका बसाइ गए, तर मलाई सास्ती। किन? सिद्धार्थले सोध्यो। फोन गरिरहन्छन्, घरका बारेमा चासो दिए, मैले भने। कुकुर थियो, हरायो, त्यसको चिन्ता मैले नै गर्नुपर्ने? सिद्धार्थ केही बोलेन। म कमजोर रहेछु, मैले भने। किन? बेचैन छु। किन? आफ्नो साथीलाई यत्तिका वर्षपछि भेटेर पनि म खुसी छैन। ऊ पत्रिका पल्टाउँदै थियो। केही बार टोलाएर भन्यो, यो अकस्मात भएको घटना होइन? मैले उसको अनुहार हेरेर थप्यो, राष्ट्रिय परिदृश्यमा सोध्नुभयो भने यो घटनाले धेरै सङ्केत गरेको छ। मलाई लाग्छ यसले देशमा थप विपत्ति ल्याउँदैछ। विपत्ति त तिमीहरूले नै ल्याइसकेका छौ, मैले भने। त्यस्ता राजाको हत्या भयो जो ब्यारेकबाट सेना निकाल्न चाहिरहेका थिएनन्, उसले भन्यो। त्यस्ता राजा जो जनआन्दोलनलाई देशभित्रकै शक्तिहरूमाझ सहमति गराउन चाहन्थे। उसको तर्क विरोधाभासपूर्ण लाग्यो। सेनासँग लड्न तिमीहरू नै तमतयार बसिरहेका छौ, तिमीहरू नै आह्वान गरिरहेका छौ, मैले भने। जस विरुद्ध गणतन्त्रको अभियान सुरु गर्यौं उसैका बारेमा सकारात्मक चिन्तन गर्न थाल्दैछौँ। हामीले समग्रतामा हेर्ने हो भने गुणदोषका आधारमा व्यक्तिको इमान्दार विश्लेषण गर्ने हो, उसले भन्यो। मेरा आँखा अघि क्यानभासमा रातो रङको एउटा अस्पष्ट आकृतिमा ठिमीकी एक महिला छन्। रातो फेरो भएको कालो धोतीमा सजिएकी। जात्रामा उनीसँगै एउटा पुरुष छ जसले भातगाउले टोपीमा दायाँ कानमाथि कागजको फूल झुन्ड्याएको छ। भोजमा जाने चिन्ह हो त्यो। महोत्सवको मनस्थिति झल्काउने त्यस चित्रमा मैले धेरै रातो किन पोते अहिले ठम्ब्याउन सक्दिनँ। ऋतु परिवर्तनको सङ्केत पनि छ त्यसमा। उसले हेरेको त्यस चित्रमा पोतिएको रङ्ग रगत जस्तो लागिरहेछ र त्यो क्यानभासबाट चुहिने आँट्दैछ। पेन्टर बाबु, घरबेटीले फेरि फोन गरे। अघि लाइन काटियो। उफ, मलाई यो पेन्टर बाबु भनेकै चित्त बुझ्दैन। साइनबोर्ड लेख्ने कमर्सियल आर्टिस्ट भन्ठान्छन् उनी मलाई। कसरी उनी प्राध्यापक भए? कसरी विद्यावृद्धि गरेर सामाजिक अर्थव्यवस्थामा, र कसरी धेरै वर्ष सरकारका विभिन्न निकायमा सल्लाहकार, कहिले परामर्शदातामा भएर बिताए? अचेल इमेल गर्नुभएको छैन नि भनेर उनले मलाई घोच्न खोजे। म कति न उनलाई इमेल गरिरहने जस्तो। यहाँको परिस्थिति बोध गर्न नसकेको देखेर चित्त खाए। म आफै पनि कम्ती व्यस्त छैन। के उनको घरमा बसिदिनुको ब्याज मैले देशको बारेमा सधैँ जस्तो खबर दिएर उनलाई तिर्नुपर्ने हो? देशको त्यस्तो सुर्ता छ भने किन विदेश हुनु पर्यो? त्यत्तिका वर्ष देश बसेर उनले के योजना गरे, के विचार र चिन्तन दिए, कस्तो बन्यो देश? अनि उनीहरूलाई के को यत्रो विधि चासो? के उनलाई आफूले बनाउन नसकेको देशका बारेमा जिम्मेवारी बोध हुँदैन? यता त आयो, उनले भने, तर श्रीमती झ्याम्पिन सकेकी छैनन्। म एउटा डिपार्टमेन्टल स्टोरमा काम गर्न थालेको छु, म्यानेजर छु भनौँ न। राम्रै छ, तर जतिखेर पनि त्यतैको सम्झना आउँछ। हेलो, उनकी श्रीमतीले फोन लिएछन्। भनिन्, मेरो त्यो पूजा कोठाको ख्याल गरिदिनु है बाबु। हस्, मैले भने। उनको पूजा कोठा त मैले कहिल्यै खोलेको पनि छैन। कहिलेकाहीँ राति मुसा दौडेको सुन्छु। मुसा भगवानकै चेलो भएर होला। फोन राखेर कफी ताने। सेलाउँदै रहेछ। अर्को कप बनाउन किचन गए। मलाई एउटा चित्र फेरि हेर्न मन छ। कुन? तपाईँले सायद बिर्सनुभयो, उसले मतिर हेर्दै भन्यो। मेरो बारेमा चित्र बनाउनु भएको थियो। ए हो, मैले भने। धेरै अघि बाटामा भेटेको दिन ग्यालरी लगेर उसलाई 2 दिनसम्म स्कुलमा स्थिर राखी मैले उसको आकृति निहालेको थिएँ र त्यसैका आधारमा एउटा कथा चित्रण गरेको थिएँ। म त्यो राजनीतिक स्फूर्ति र ऊर्जा खिच्न चाहन्थेँ जसमा तन्नेरीहरू कस्तो नेपाल चाहन्छन् भन्ने प्रकट होस्। ऊ हाम्रो कलेजको एउटा नेता थियो। चौरमा विद्यार्थीहरू गोलाबद्ध गरी उसले बहस गर्ने गरेको म हेरिबस्थेँ। म कहिल्यै उसँग दोहोरो बोल्दिन्थेँ, किनभने मलाई राजनीतिमा खास रुचि थिएन। तर त्यो गोलाबद्ध विद्यार्थी झुन्ड र बेला मौकामा विषयले रन्काउने सिद्धार्थ र उसका साथीहरू मलाई चाख लाग्थे। जुनियर विद्यार्थी भइकन पनि तिनले मलाई आकर्षित गरेका थिए। उसको आकृतिलाई एउटा पात्र बनाएर तत्कालीन देशबारे बनाएको चित्र मैले पहिलो प्रदर्शनीमै बोकेको थिएँ। अङ्ग्रेजी शिक्षक भए पनि त्यसको आशय हामी केही चाहन्छौँ भन्ने युवाबोल थियो, जुन चित्र प्रदर्शनी निखार्ने बेलातिर एक सज्जनले खरिद गरेका थिए। ती सज्जन अहिले नेपालमा छैनन्। राजनीतिक चेत भएका चित्र खरिद गर्ने त्यस्ता सज्जन नबसेपछि देशको शोभा कसरी बढोस्? उनी विदेशी विश्वविद्यालयमा पढाउँछन् भन्ने सुनेको छु। बेलायत हो जस्तो लाग्छ। उनको भिजिटिङ कार्ड मैले कता थन्क्याएको छु, तर त्यो चित्र उनले आफैसँग लगे भन्ने चाल पाउँदा मलाई निकै गर्व लागेको छ। उनले त्यो चित्र त्यति बेला दरअनुसार निकै महँगोमा खरिद गरेका छन्। उनकी श्रीमती विदेशी हुनुको कारण पनि हुन सक्छ। ती महिला यौवनकालमा नेपाल आएकी थिइन्, विश्वविद्यालयको पोस्ट ग्रेजुएसनको थेसिसका लागि।
र त्यही बेला जमका भेटले तिनलाई प्रेम लाभमा परिणत गरिदिएको थियो। पछि त विवाह गरिवरी बच्चा बच्ची हुर्काइसकेका थिए। ग्यालरी आएको दिन उनले आफ्ना दुवै साना छोरी ल्याएका थिए। करस भएका हुनाले हलक्क बढेका कालो कपाल तर गोरो वर्णका ती पुतली जस्ता छोरीहरूलाई बोकाएर उनले त्यो चित्र लगेका थिए। उनकी श्रीमतीले मलाई केही राजनीतिक प्रश्न पनि गरेकी थिइन्। त्यस चित्रको भाव भने उनी जान्न उत्सुक थिए। होइन होइन, म मार्क्सवादी होइन, मैले स्पष्टीकरण दिनु परेको थियो। म कुनै वाद अनुसरण गर्छु भने त्यो हो सौन्दर्यवाद। मैले वियोगान्त बनाउनु पर्ने रहेछ त्यस चित्रलाई, मैले सिद्धार्थलाई भने। किन? तपाईँ आफैले व्याख्या गरेअनुसार म अभूतपूर्व उमङ्गले भरिएको पात्र निर्माण भएको थिएँ। म तिमीलाई त्यस्तो जोजलमान नबनाउन सक्थेँ, मैले भनेर उतिर हेरेँ। तपाईँले मलाई युवा आन्दोलन पात्र बनाउन खोज्नु भएको थियो, अनि आन्दोलनको पात्रलाई तपाईँले कसरी वियोग दिन सक्नुहुन्थ्यो? तिमी गोली लागेर ढलेको बनाउन सक्थे। मलाई ढालेको भए तपाईँले अर्कैलाई प्रमुख पात्र बनाउनुहुन्थ्यो। किन? किनभने मैले तपाईँको चित्रको भार बोक्न सक्ने थिएन। कसरी? जुन पृष्ठभूमिको चित्रणमा तपाईँको चित्र आधारित हुनुपर्छ, एउटा असफल नायकले त्यो जिम्मेवारी किन लिन सक्थेन? उसले भन्यो। तर म आशावादी नभएको भए तपाईँको दृष्टिकोण गलत हुन्थ्यो, उसले भन्यो। चित्रकारले समाज हेर्छ, समाजको वैज्ञानिक विश्लेषण गर्छ। समाज अपूर्ण आशाको अविरलले रङ्गिएको हुन्छ। त्यसो भए गल्ती कहाँ भयो त? तपाईँले हतार गर्नुभयो। कसरी? तपाईँले त्यो चित्र बलजफुती टुङ्ग्याउनु भयो, उसले भन्यो। त्यो वस्तुनिष्ठ भएन। किन? म चाहन्थे चित्रले एउटा तार्किक निष्कर्ष देओस्, तर तपाईँले मलाई रोक्नुभयो। तिमीले त्यति बेला केही पनि भनेनौ। तिमी उल्लासमा थियौ, होसमा थिएनौ, मैले भने। तपाईँले मलाई सोध्नुभयो, तिम्रो अनुहार तिम्रो जवाब थियो, त्यही त गल्ती भयो, उसले भन्यो। खासमा म के चाहन्थे तपाईँले ठम्म्याउन सक्नु भएन। तिमी के चाहन्थ्यौ? म चित्रको आत्मा नै परिवर्तन गर्न चाहन्थे, उसले भन्यो। तपाईँ रुममा जानुभयो, सारमा जानु भएन। अनुहारको विश्लेषण गर्नुभयो, आज छाप्नु भएन। भन्नाले तपाईँले मलाई एउटा पात्रका रूपमा प्रस्तुत गर्नुभयो, उसले भन्यो। प्रवृत्ति मान्नु भएन। के फरक पर्छ? म प्रवृत्तिको भूमिका गर्न चाहन्थेँ। तपाईँले मलाई रोमान्टिक हिरो बनाइदिनु भयो। म एउटा पात्रमा सीमित भएँ, उसले भन्यो। तर मैले तिमीलाई त्यत्रो भूमिका दिएको थिएँ। व्यक्तिगत भूमिकाले के गर्छ? म प्रवृत्तिगत भूमिका लिन चाहन्थेँ, उसले भन्यो। तिमी परिपक्व थिएनौ र म पुरै चित्र पुनर्लेखन गर्न पनि तयार थिएन। त्यति बेलाका लागि त्यो चित्र आफैसँग एउटा परिवर्तन थियो। समकालीन चित्रकलामा त्यो दह्रो र शैलीवान चित्र थियो। मैले बनाउनु भनेको थिएँ? थिएन। अनि तिमीलाई जे सोचेर मैले बनाएको, तिमी उल्टो निस्क्यौ, मैले भने। तपाईँ दिग्भ्रमित हुनुहुन्छ। मेरो चरित्र तपाईँले यसरी निर्माण गरिदिनु भएको छ, म जहाँ जे जसरी जहिले भए पनि एउटा निश्चित उद्देश्यका लागि लड्थे लड्थे, उसले भन्यो। मैले तिमीलाई विद्रोह पात्रका रूपमा परिकल्पना गरेको थिएन। त्यही त भन्दैछु। तपाईँले एउटा यस्तो मूर्ति बनाउनु भयो, त्यसको रूपको वंशमा पर्नुभयो। ऊ भित्रको स्वभाव कस्तो बनिरहेको छ तपाईँलाई एक्का भएन, उसले भन्यो। मैले सोचेको थिएँ तिमी परिवर्तन चाहन्छौ, सकारात्मक परिवर्तन, र त्यसको माध्यम तिमी शान्तिपूर्ण आन्दोलनलाई बनाउँछौ, मैले भने। त्यही त तपाईँले अदूरदर्शिता भयो। मलाई समय र देशभक्त पात्र बनाइदिनु पर्थ्यो, उसले भन्यो। किन? त्यसो भए तपाईँलाई कुनै समस्या पर्ने थिएन, उसले भन्यो। म तपाईँका सेल्टर लिन आउने थिएन। त्यस्तो चरित्र काल्पनिक हुन्छ। त्यस्तो पात्रले चित्र कस्तो बनाउला, मैले भने। हो, बल्ल बुदामा आउनुभयो मेरो आदरणीय चित्रकार, उसले भन्यो। तपाईँ आफ्नो रचनालाई जीवन दिन चाहनुहुन्छ र पात्रहरू जीवित हुन् भन्ने चाहनुहुन्छ भने आफ्नै पात्रको विकासबाट किन अत्तालिनुहुन्छ? के यो तिम्रो विकासको रूप हो? विध्वंसकारी भन्नुहोला तपाईँ, मैले भने। ध्वस क्याका लागि? नयाँ रचनाका लागि, उसले भन्यो। ध्वस नगरी नयाँ काम हुँदैन। के को दोष भन्ने प्रश्न अहम हुन्छ। जो जगटिएको छ राज्यलाई नयाँ जीवन दिन यसको मक्किएको स्वरूपमाथि प्रहार गर्नुपर्छ। हामीले त्यही गर्दैछु। तर यहाँ जनता मर्दैछन्। पुरानो सत्ताका केही प्रतिनिधि, केही सुरागी, केही घानमा परेर मारिएका छन्, उसले भन्यो। तपाईँ समझदार हुनुहुन्छ, यस्तो कुरा आफै बुझ्न सक्नुहुन्छ। यो अवस्था कसरी सिर्जना भयो? कि राज्यले हामीमाथि पहिला हिंसक आक्रमण गरेको होइन? हाम्रा निहत्था मान्छेलाई जेल नेल, शारीरिक यातना र गोली हान्नेसम्मका काम भएका होइनन्? त्यसको प्रतिरोध गोलीले नै गर्नु पर्थ्यो। विकल्प के थियो? थिचिएका पोलिएका जनताले त्यसको प्रतिकार सही ढङ्गले गर्न हतियार उठाए। हतियार बिनाको आवाज राज्यले कहिले सही ढङ्गले सुन्न खोजेको छ? के हाम्रो समाज यति हिंसात्मक छ? यसको प्रवृत्ति त्यही हो। जनतालाई शान्ति होइन, न्याय चाहिएको छ, उसले भन्यो। शान्तिको नियममा जनताको जीवनमा अशान्ति भएको कसले हेर्ने? न्याय हुन्छ भने शान्ति आफै हुन्छ। राजा वीरेन्द्रले न्यायपूर्वक देश बनाउनुको सट्टा शान्ति क्षेत्र घोषणा गरे। त्यसमा सहमत हुन सकिन्न।
म चुप लागे। उसले थप्यो, हामीले शान्तिपूर्ण देश खोज्ने होइन, न्यायपूर्ण देश माग्ने हो। न्यायका लागि जनतामाथि अन्याय गर्नु कुन कायदा हो? न्याय के हो, अन्याय के हो छुट्याउने क्षमता तपाईँसँग हुनुपर्छ। छैन जस्तो लाग्छ। मैले चाहेको भूमिका गर्न पाएको भए न तपाईँको यो तस्बिर जस्तो स्कुल देख्नु पर्थ्यो, न देशको दुरअवस्थाको छिटा राजाको दरबारमा पनि पर्थ्यो। तिमी अमूर्त व्यञ्जन गर्न थाल्दैछौ। किन? दरबारलाई कसरी मुछ्न सक्छौ? तपाईँ यो स्कुललाई देशको प्रतिबिम्ब मान्नुहुन्छ, म त त्योभन्दा सक्कली प्रतिबिम्ब दरबारलाई मान्छु। उसले भन्यो, किन? किनभने देशको जर्जर अवस्थाको प्रतीक्षा हो त्यो। हरेक घर जीर्ण भइरहेको छ। परिवारमा सृजन सङ्घर्षको अन्तरसम्बन्ध र अन्तर्पीडा देशको समग्रतामा निहाल्नु नै वैज्ञानिक मूल्याङ्कन हो। तर यसमा त कसको सनकले गोली चलाएको हो प्रश्न आएकै छैन र? हो भने पनि त्यो सुविधा सम्पन्न आलिसान चाल दिवारमा युवराजलाई सडाएर गाजा, चरेस, रक्सी, बन्दुकमा लिप्त छन् कि किन बनाइयो? राजाको ध्यान पुगेन। तपाईँ घटना बुझ्न सक्नुहुन्न भन्ने लाग्दैछ अहिले, उसले भन्यो। म उसलाई हेर्न विवश भएँ, किनभने ऊ मेरा तर्क अस्वीकार गरिरहेको थियो। तपाईँ व्यक्तिको कुरा गर्नुहुन्छ, म संस्थाको गर्न खोज्दैछु। व्यक्तिले संस्था बनाउँछ र चलाउँछ। म व्यक्तिगत स्वतन्त्रताको पक्षपाती हुँ, मैले भने। तपाईँ व्यक्तिलाई जोड दिनुहुन्छ, त्यही कारण तपाईँका सोचाइ धेरै माथि उठ्न सकेका छैनन्, उसले भन्यो। हामी देश बनाउनुपर्छ भन्ने आन्दोलनमा छौँ। म तिम्रो मान्यता बुझ्ने चेष्टा गर्दैछु, तर तिम्रा नीतिगत अस्पष्टता र कार्यशैलीगत विरोधाभास सही सम्झाउन सक्दिनँ। म तपाईँ कहाँ आउनुको खास कारण त्यही हो। तपाईँ मलाई बुझ्न सक्नुहुन्छ र हामीले चाहेको परिवर्तन खुट्याउन सक्नुहुन्छ। तपाईँ त्यही चित्रकार हो जसले मलाई प्रेरित गरेको थियो। म त्यसैबाट हौसिएर पनि हिँडेको हुँ। कहाँ? भूमिगत हुनु, उसले भन्यो। त्यसपछि म खुकुरीको धारमा हिँडिरहेको छु। तिमीलाई राजनीतिक भूमिका दिएर मैले गल्ती गरेँ? तपाईँ आफ्नै छाया देखेर तर्सिनु भएको छ। मैले तिमीलाई विद्यार्थी बनाउनु पर्ने रहेछ, अनि म के राजनीति गरिदिन्थेँ? तिमी वकिल बन्न सक्थ्यौ, झन् बढी बहस गर्न सक्थ्यौ कि? पत्रकार भएको भए देशको अन्तरङ्ग अनुसन्धान गरेर तपाईँलाई झन् अत्याउँथे कि? सङ्गीतकार पनि हुन सक्थ्यौ। के थाहा, म झन् जनतालाई उचाल्ने गीत सङ्गीत गर्थे कि? उसले भन्यो। तिमीलाई किसानका रूपमा प्रस्तुत गरेको भए कोदाली लिएर क्रान्ति गर्थे कि? कामदारका रूपमा कोरिया, अरब पनि पठाउन सक्थे। झन् उतैबाट गोर्खालीहरू बटुलेर ल्याउँथे कि? अमेरिका पठाएको भए त ढुक्कै हुन्थ्यो होला। तपाईँ कसरी सोच्नुहुन्छ म जहाँ पठाइन्थे त्यहीको रामविलासमा झुल्ने थिएँ। सङ्गठन गरेर जहाँबाट पनि म परिवर्तनको शङ्का बजाउन सक्थेँ। तिमीले हतियार बोकेकोमा म क्रुद्ध छु। तपाईँको प्रभाव, तपाईँको चित्रले मलाई उक्स्याएको छ, उसले भन्यो। म जे छु त्यसको ठुलो क्षय तपाईँलाई जान्छ, नत्र म अर्थशास्त्रको उच्च अध्ययन गरेर प्राध्यापक बन्ने ताकमा थिएँ। जुन दिन तपाईँले मेरो चित्र बनाउनु भयो त्यसै दिनदेखि म एउटा योग्य नागरिक बन्न सक्छु र जनतालाई क्रान्तिको आधीमा परिणत गर्न सक्छु भन्ने हिम्मत बढेको छ। गलत। कति योग्य नागरिक बन्यो भविष्यले मूल्याङ्कन गर्नेछ, तर तिमी आफै खुकुरी बनेर प्रिय नेपाली शरीरहरू छिनालिरहेका छौ। त्यसले देशमा लामो रिक्तता र तिक्तता मात्रै उत्पन्न गर्नेछ। तपाईँ चित्रकारका रूपमा समाज परिवर्तनको उद्देश्य राख्नुहुन्न। राख्दिन। समाज सुधार्ने चित्रको उद्देश्य हुँदैन। चित्रकारिता राजनीति होइन। चित्र सङ्गीत जस्तै हो। दैनिक जीवनबाट यो पर हुन्छ। एउटा कला हो जसले दर्शकको मन र चेतनालाई एकैपटक स्पर्श गर्छ। यसले रेखा र रङ्गको तालमेल मात्र खोज्छ। म रङ्गको अभ्यास र प्रयोग गर्छु, सुन्दरता खोज्छु, राजनीति होइन। सुन्दरता जीवनका तिता वास्तविकताहरूमा हुन्छ, उसले भन्यो। तपाईँका रङ्गहरू यी झुटा विषयका भरममा अल्झिएका छन्। चित्रकारले क्यानभास मार्फत राजनीति गर्ने हो भने राजनीति र कलाको दूरी मेटिन्छ। यी दुई विषय आफ्नै आड र अडानमा रहनुपर्छ। राजनीति देशको मूल नीति हो, तर कलालाई यसको नारा बन्न दिनु हुँदैन। राजनीतिबाट टाढा रहने विधाहरूले समाजलाई समय र सौन्दर्य बोध गराउन सक्छन्, दिशा र दायित्वबोध गराउन सक्छन्। राजनीतिको छायामा रहने कलाले मौलिक भूमिका पाउँदैन। स्वतन्त्र अस्तित्व बिना यसको जीवन हुँदैन। त्यसो भए म तपाईँलाई बाहिर लैजान चाहन्छु। कहाँ? तपाईँ चित्रकार आफै देश चिन्ने प्रयत्न गर्नुहोला, आफै जाँच्नुहोला। तपाईँले यहाँ बनाइरहेका यी यावत चित्रको कुनै माने छैन, उसले भन्यो। यो संस्कृति, यो नाचगाना, यो राम रमिताका रङ्गको भुलभुलैयामा परेको तपाईँ आफै थाहा पाउनुहुनेछ। उसको घोषणाबाट म छक्क परिसकेँ। अर्को चरण कफी उमाले। उसले भने लिएन, उभिरह्यो। ढिटले बनेको रहेछ। उसको धातु अर्कै छ। पर्दा खोलेर बगैँचा हेरे। पल्लो घरको कापबाट अलि पर एउटा थुप्कामा निलो फूल देखे।
शिरीष झर्दै होला हावाको झोक्काले। शिरीषका आखिरी फूलहरू झर्दैछन्, ऋतु परिवर्तनको बोल गर्दै। अब मनसुन सुरु हुनेछ। आउने भेलले काठमाडौँको फोहोर सफा गर्नेछ। आफै हिलाम्य बनेर यो प्राचीन सहर 2-3 महिना दलदलमा फस्नेछ। यहाँका नागरिकका आँखाले कचरा पखाल्न सरदायमको शिरशिर बतास आउनुपर्नेछ। काठमाडौँमा जात्राहरू हुन थाल्नेछन्। जात्राका बेला बज्ने परम्परागत धुन र जताततै पोतिने रङ्ग अनि मदहोसी जात्रालुहरू म यसपटक देख्न पाउने छैन। सिद्धार्थ मलाई उसले निप्ट्याएको परिवर्तन हेर्न डोर्याउँदैछ। के त्यो परिवर्तन हो? कहाँ जाने? तपाईँ असल चित्रकार हो भने आफै आभास पाउनुहुनेछ। म तपाईँलाई कहाँ किन डोर्याउँदैछु? उसले भन्यो। किन मलाई लैजान चाहन्छौ? प्रतिक्रियावादी कित्तामा भए पनि सृजनशील व्यक्तिका नाताले तपाईँलाई दिशानिर्देश गर्नु मेरो कर्तव्य हो। म गएन भने? ठिकै छ। प्रतिक्रान्ति भासमा तपाईँ आफै जागिनुहुनेछ। इतिहासले गद्दार ठहर गर्नेछ र तपाईँको उद्धार कसैले गर्न सक्ने छैन। डोकामा फुत्त फुत्त सन्तला खसालिरहेकी छ किशोरी। कानलामा ठिङ्ग उभिएका सन्तलाका बोट ऊभन्दा केही अग्ला छन्। कुनै त छुट्याउन सकिँदैन। ऊ अग्ली हो कि बोट, किनभने ऊ डिलमा उभिएकी छ, आफ्नै मेसोमा छे। एकपटक बोटको हाँगा तान्न खोज्दा हाँगाको मायाले आफू ढलपल हुन्छे र कानला मुनि पछारिन्छे। डोको उधोमुन्टो हुन्छ र सन्तलाका दाना डोका बाहिर असरल्ल पर्छन्। ज्याउ उसको मुखबाट झर्छ अनि उड्छे। उसको फरकभरि लछप्प तोरीका फूल टाँसिन्छन्। अर्को कनालामा छ उसको भाइ। उसले भने डोको भर्न लागिसकेको छ। किशोरी हतार गर्छे, मैले सिद्ध्याउनु छ र घर पुगेर खाना पकाइवरी धन्दा भ्याउनु छ। पश्चिम डाँडामा सूर्य निभ्नु अघि बत्ती बाल्न घर फर्किसक्नुपर्छ। राति हामीले उसैको घरमा बास गरेका थियौँ। उसैले खाना खुवाइवरी बिस्तार मिलाइदिएकी थिए। उसको भाइ लालटिनको प्रकाशमा धेरै बेर पढिरहेको थियो। सिद्धार्थ र उसका साथीहरू किशोरीका बाबुलाई फकाइरहेका थिए। म निदाउन सकेन अबेरसम्म। स्पिलिङ ब्यागभित्र कोल्टो फेरिरहे। घरि चर्को स्वरमा घरि सुस्तरी सिद्धार्थ बोलिरहेको थियो। बुढालाई इतिहास भनिरहेको थियो। ऊ उनकी छोरीलाई जनयुद्धमा सरिक गराउन चाहन्छ। गाउँभरिबाट 15-16 जना तन्नेरी टिपिसकेका थिए तिनले। भाले खोर पस्ने बेलामै गाउँ छाड्न थियो। बुढा मानेका छैनन्। उनीहरूले दिनभरिको म्याद दिएका छन्। सिद्धार्थ पिटीमा पलेटी कस्दै अझै बुढालाई फकाइरहेका होला। म यता तोरीबारीमा उसले सम्भवतः आखिरी पटक सन्तला टिपिरहेको निहाल्दैछु। म एक्लै पर्नेछु ऊ गई भने, बुढाले भनेका थिए। जनताका लाखौँ लाख छोराछोरी हुनेछन् तपाईँको साथमा, सिद्धार्थले सम्झाएको थियो। उसलाई धेरै पढाउन सकेन, अहिले मलाई त्यही सुर्ता छ, उनी भन्दै थिए। धन्दा नमान्नुहोस् बा, ऊ भन्दै थियो। म उसलाई हेर्छु, तोरीको ढाड झै कमलो लाग्छ। अनुहार उज्यालो छ। हरेक दिन घामको डाम, ताजा हावा, सन्तलाको रस पसेको आत र माथि जङ्गलबाट झरेको कलकल पानीले बनेको शरीर, कम्मर चुडिएला जस्तो। पहिला स्कुल जाँदाखेरि नै कमिज र फराक पहिरिएकी सानो सन्तला र तोरी झै फलेकी फुलेकी देखिन्छे। घाम अब सन्तला बारीमा प्रवेश गर्न लागेको छ। उसको छाया तोरीबारीमा खस्छ। उसलाई धेरै जिज्ञासा, धेरै कौतूहल, धेरै डर लागिरहेको होला। जानु पर्यो भने यो भाइ र उमेर घर्किसकेका ती बाबुको निकै ख्याल आउनेछ। जङ्गलमा त ऊ एक्ली पर्ने छैन। गाउँका अरू केटीहरू पनि छन् आफ्नै उमेरका। तै के कसो हो? धेरै शङ्का र भयको रस पसेको छ उसको अनुहारमा। ऊ आफू केही निर्णय गर्न सक्दिन। बाबुका शब्दहरू नै उसलाई मार्गदर्शन हुनेछन्। म फेरि हेर्छु उसलाई। ऊ अझै व्यस्त छे सन्तला टिप्न। डोको आधा उधी मात्र भइरहेको छ। तपाईँहरू किन यस्तो काममा लाग्नुभयो? बुढाले सुस्केर काटेका थिए। तपाईँको निम्ति हो बा। न तपाईँको घरमा बिजुली छ, न टेलिफोन, न टेलिभिजन, न सन्तला बेच्ने बजार, न सडक। धनीमानी बोकेर उडिरहने जहाज मात्रै हेरेर तपाईँ हामी कति दिन सहने? उसले भन्यो। यो त भगवानको खेला हो, यही त गल्ती भइरहेछ, उसले सम्झाएको थियो। ठुला ठुलाले गरेका कुकृत्यलाई हामी भगवानको कृपा सम्झिरहेका छौँ। यही पखेरामा जन्म्यौँ, यहीँ हुर्क्यौँ। हामी मट्टीकोरेलाई यो सब ज्ञानगुण कसरी हुने? यहाँ अस्पताल छैन। एक दिन टाढा जाबो स्वास्थ्य चौकी छ, तर त्यहाँ न डाक्टर न औषधि। प्राइमरी स्कुल छ तर एउटै शिक्षक छन्, पढाउन भ्याउँदैनन्, न राम्रो पढाउन सक्छन्। उसले थप्यो, यही तालले पनि तपाईँ हाम्रा सन्तति पुस्तौँ पुस्तासम्म माटी कोर्नै रहनेछन्। माटो कोर्न बाहेक हामीसँग कुनै उपाय रहने छैन। त्यो त हो। धनीमानी, ठुला ठालु, शोषक समान्ती बुर्जुवाहरूलाई के छैन? उसले भन्यो। कस्तो उपचार, कस्तो शिक्षा, कस्तो मनोरञ्जन, कस्तो गाडी, कस्तो सुविधा चाहियो, सब जुटाउन सक्छन्, तर भिरीमौरी जस्ता भिर पहराका दाजुहरूलाई के छ?
धनीमानी, ठुला ठालु, शोषक सामन्ती बुर्जुवाहरूलाई के छैन? उसले भन्यो। कस्तो उपचार, कस्तो शिक्षा, कस्तो मनोरञ्जन, कस्तो गाडी, कस्तो सुविधा, कस्तो सुविधा चाहियो सब जुटाउन सक्छ। तर भिर मौरी जस्ता भिर पहाडका दाजुभाइलाई के छ? धनी भए त जसलाई पनि सुविधा मिल्छ नि, बुढाले भनेका थिए। हामी गरिब भयौँ र पो हामीलाई केही छैन। तपाईँ हामीलाई कसले गरिब बनायो? कोही पनि पहिला धनी थिएन, तर राज्य सत्ता मुठीभरका ठुलाहरूले आफ्नो पन्जामा पारेपछि आफ्नै नातागोता, इष्टमित्र र भाइ भरदारलाई पोस्न थालेपछि यत्र जनता कसरी धनी हुने? उनी टोलाए। राज्य सत्ता जनताको हातमा नपरेसम्म तपाईँ हामीले खोजेको सुख सुविधा कहिल्यै पाइँदैन। तपाईँकी छोरीले पढाइ छाड्नु पर्यो, तर ठालुहरूका छोराछोरी अमेरिकामा फर्स्ट क्लास स्कुल कलेजमा पढिरहेका छन्। भोलि तिनै डाक्टर, इन्जिनियर, योजना आयोगका सदस्य र नेता हुन्छन्। विकास तिनले आफ्नै पोल्टोमा पार्छन्। तपाईँ छोरीलाई बिहे गरेर पठाउनुहुन्छ र ऊ माटी कोरेको माटी कोर नै रहन्छे। अनि के उसले आफ्ना सन्तानलाई राम्रो स्कुलमा पढाउन सक्छ? हाम्रा सन्तान दर सन्तान यसरी नै पिल्सिनेछन्, यही भिर पाखामा झुन्डिरहनेछन्। देश भने तिनै ठुल्ठुलाले चुसिरहनेछन्। म यता एउटा बोटमा छेकिएर सानो र उसको भाइलाई अझै हेरिरहेको छु। मैले आफूमा उनीहरूका आँखा पर्न दिएको छैन। म उनीहरूलाई चियाउन चाहन्छु। भोलिदेखि म किशोरीलाई यो रुममा पाउने छैन। के थाहा ऊ बन्दुक बोकेर कहाँ हिँड्नेछ, कुन प्रहरी चौकी लुट्नु, कहाँ कहिले कता कसरी आतङ्ककारी बन्नेछ, क्रान्तिकारी बन्नेछ, शहीद बन्नेछ। उसलाई त्यसको अनुमान छ कि छैन? ऊ कहाँ किन कसरी होमिने हो, उसलाई आभास छैन। अहिले त ऊ फगत डोकोमा सन्तला फुत्त फुत्त खसालिरहेको छ। भोलि यसरी नै ऊ एउटा गोलीले फुत्त ढालिनु बेर छैन। ऊ यसरी नै डोकोमा हालिनु बेर छैन। सन्तला भर्ने डोकोमा भोलि ऊ रगतमा लटपुटिएर राखिएको न उसको भाइले देख्नेछ न उसलाई जन्म दिने बाबुले। त जान्छेस् त दिदी? भाइ पल्लो बोटबाट सोध्छ। खै बा के भन्नुहुन्छ? ऊ जवाब दिन्छे। कहिले आउँछेस् नि? मलाई के थाहा, दसैँ तिहारमा त बिदा देलान् नि। मलाई थाहा छैन। बन्दुक चलाउनु पर्छ रे, गोली हान्नु पर्छ रे, बम बनाउनु सिक्नुपर्छ रे। बम त भयङ्कर आवाज गरेर पड्किन्छ रे। हो दिदी? खै मैले देखेको छैन, थाहा पनि छैन। मलाई त बन्दुक चलाउन मन छ। देखिया छस्? ऊ सोध्छे। सिकारीले बोकेको देखेको छु, चरा खसालेको पनि देखेको छु। कहाँ? परारै हो, हाम्रो स्कुल जाने बाटोमा। अहिले त सिकारीहरू कतै छैनन्, सबै बन्दुक खोसेर लगिसके रे। त्यही भएर चराहरू अचेल जताततै देखिन्छ, उसले भने। मलाई त ढुकुरको मासु मिठो लाग्छ। तैँले चाखेकी छस्? छैन, मलाई त चरा मारेको मनै पर्दैन। उनीहरूले सिद्धार्थ र उसका साथीहरूले बोकेका हतियार देखेका रहेछन्। सिद्धार्थले त पाइन्टमा पेस्तुल घुसारेको छ। उसका साथीहरूको भने मैले वास्ता गरेन। मलाई सिद्धार्थले किन यहाँ ल्याएको हो? किन उसले मलाई यो सबै देखाउन खोजिरहेछ? ऊ किन यस्ती सोझी किशोरीलाई बलिदानी बनाउन खोज्दैछ? गाउँका अरू युवा पनि तिनले तयारी गरिसकेका छन्। गाउँका हुर्क्यौला र बलिया पाखुरालाई रित्याउन खोजिरहेका छन्। मलाई उदेक लागिरहेछ। भर्खर रस पसेको फूल जस्तै किशोरीका हातमा गोली थम्याउन उनीहरू सक्दो जोड गरिरहेका छन्। फेरि हेर्छु केटी आत्तिएको भान पार्छ मलाई। ऊ फेरि तल्लो कानलामा पन्छ्यारिएकी छ। अय्या, मैले सुने। म जान सक्दिनँ, तर उसको भाइले सुनेको छैन। म उसलाई उठाउन गएँ भने उनीहरूलाई चियाउन पाउने छैन। म निष्ठुरी बनेर उभिरहेछु। ऊ अझै उभिन सकेकी छैन। त गइस् भने घर आइराख है दिदी, भाइ भन्छ, तर उसको जवाब आउने छैन। तल गहुँको टुसा निस्केको हरियो बारीतिर हेर्छ, पर काउली उम्रिरहेको गारातिर पनि देखिँदैन। कहाँ गएथ्यो दिदी? ऊ दरखरिएका घुँडा सुमसुम्याउँदै उठ्छे र फेरि डोकोमा सन्तला भर्छे। घर आउँदा एउटा बन्दुक पनि ल्याइजा है, ऊ भन्छ। के भनेको? ऊ बुझ्दिन। गराबाट उठेर कन्दलामा उभिन्छे। म चलाउन सक्छु क्या, ऊ भन्छ। के चलाउन? बन्दुक। पढ्नु पर्दैन? त पढ्नु नपर्ने भएर जान लागेकी हो र? होला नि, ऊ भन्छे। यसो भए म पनि पढ्दिनँ, भाइले भन्यो। ऊ भारी बोकेर घर फर्किन तमतयार भइसकेको थियो। म फर्कन्छु उनीहरूको पछि पछि। कन्दलाको बाटो, चिसो माटो, छाया कोर्लेर हिँडिरहेको घाम, तोरी फुलमा सन्तलाले दफारेको छाप, पुतलीहरू उठ्ने हावा, नली डाँठहरू चलमलाउने बारी, पातपत्थर उड्दै थुप्रिने आली, तुवाले ढाक्ने आकाश, बर्सातमा भेलो बग्ने खोल्सा, पहाडको पसिना निक्रेर कुलकुल्याउने कुलो अनि परिश्रमीहरू दैनिक ओहोरदोहोर गर्ने चिप्लो बाटो, अरू कन्दलाहरूबाट पनि थुप्रै किशोर किशोरी कतै फर्किरहेका छन् डोकोले जिउ ढाक्दै। सानो तँ पनि जान लागेकी होस्? दोबाटोमा भेटिएकी उसकी साथी सोध्छे। म अलि तल ओह्रालोमै छु, अरूबाट छेलिएर ढिलो ढिलो रोकिन्छु वार्तालाप सुनेर। ऊ के भन्छ म सुन्दिनँ। मलाई त जान मन छैन, उसकी साथी भन्छे। म त जाने भए। अर्को कुनै किशोरीको आवाज आउँछ। उनीहरू कल्याङ मल्याङ गरिरहन्छन्। म बिराली पाइला रोकेर ढिस्को मुनि खस्याङ खुसुङ सुन्न कान थाप्छु। हामी यसरी कति डोको नाम्लो गर्ने? हाम्री आमाले त्यही गर्नुभयो, भाउजू त्यही गर्दै हुनुहुन्छ। त्यो क्रान्तिकारी आवाजको आकार भनिरहेको थियो। ती दाईहरूले ठिकै भनेका छन्। मेरो त बा मान्नु भएको थिएन जान्छु भनेर मै ठिक्क परे। पल्लो गाउँमा पनि थुप्रै केटीहरू गइसकेका छन्। सानोको सानो आवाज फेरि मैले सुनेन। लाग्छ त्यहाँ थुप्रै केटीहरू सुन्तलाको डोको बोकेर उभिरहेका छन्। बाङ्गिएर यसो आँखा तान्छु, डिलमा केही डोका र टाउका मात्र देखिन्छन्। त्यही माथि घाम छ, आँखा तिरमिराउँछन्। हामी बोर्डिङमा पढ्न पाएको भए केही न केही सिपन्थ्यो, ऊ भन्दै थिए। यसरी घाँसपात र सन्तला तोरी हेर्दैमा यो जुनी खेर जाँदैछ। ती दाईहरूले ठिकै भनेका छन्। हामीले आज सङ्घर्षमा भाग लियौँ भने हाम्रा भाइ बहिनीले कम्तीमा राम्रो पढ्न पाउनेछन्। अर्कालाई मारेर आफू मरेरै पनि केही हाम्रा भाइ बहिनीले पढ्न पाउँछन्। त त्यसै हावामा बेग हान्ने कुरो गर्छिस्, अर्कै केटीको आवाज सुन्छु। ती दाईहरू भन्दै थिए, उसले जवाब दिए। हामीले सङ्घर्ष नगरे त काठमाडौँले हामीलाई चासै दिँदैन, कसैले सुन्दै सुन्दैन, टेर्दै टेर्दैन। अनि सबै दुखी पहाड गाउँ लेकका मान्छे सधैँ आफ्नो घर धन्दा उकाली ओह्राली गाउँ बेसीमै टाँसिरहने हो भने त हामीलाई केही चाहिएको छ भन्ने पनि त भएन। म पनि जान्छु दिदी, सानोको भाइलाई सुने। तर उसलाई सबैले रोके। गुच्चा खेल्ने फुच्चा, कान मेरो बुच्चा, एउटीले भने। उनीहरू के भन्दै थिए, सानो भाइ अघि लाग्यो। उसले पछ्याई। तिनीहरू तितर बितर भए। सानोको घरमा भात छुटिसकेको थियो। सिद्धार्थले आलु र मुलाको झोलिलो तरकारी पकाइरहेको रहेछ। मस्यौरा हाल्दै रहेछ। सानो वाल्लो परी। उसका बाले चामल अड्केलर दिएका थिए। मैले पनि पछि आफ्नो थाल आफै माझे। हातमा खरानीको गन्ध बाँकी थियो। सिद्धार्थका साथीहरूले ताउलो खन्याए। बुढो भन्दै थिए, यो ताउलो मैले आफ्नो बिहेपछि हिजै निकालेको हुँ। उनको एउटा दाँत ओठबाट तल निस्किने भएकाले स्वर अलि तोतो रहेछ। दाईहरू तँलाई लैजाने भन्दैछन्, के गर्ने छोरी? ऊ केही बोलेन। पिँढीको खाबो समातेर निहुरी मुन्टी भइरही। उसको भाइ पनि सँगै टुरुक्क बसिरहेको थियो। तँ स्कुल जा, उसले भने। यसको ज्यानको सुरक्षा तपाईँहरूकै हातमा भयो। बुढाले सिद्धार्थको हात समात्दै आँखा पिलपिल गर्दै भने, तपाईँले चिन्ता लिनु पर्दैन बा। तपाईँकी छोरी क्रान्तिको महान लक्ष्य सिद्धिका निम्ति एउटा बहादुर सिपाहीका रूपमा समस्त जनताकी प्रिय कमरेड बन्नेछन्। साथीहरू कहिले एउटा घर कहिले अर्को घर चाहँदै सिद्धार्थलाई रिपोर्ट गरिरहेका थिए। ऊ मलाई त्यही छाडेर दिउँसो गाउँ डुल्नु निस्कियो। सानोले एउटा झोला ठिक पारे। सन्तला बेच्न मै जाउँला भोलि, बुढाले भने। तँ हिँड्नेलाई किन सास्ती? बेलुकासम्म फर्क्यौँला नि, उसले भने। पर्दैन, आराम गर। भरेदेखि कहाँ हिँड्नुपर्ने हो, आफ्नो ख्याल राखेस्, उनले भने। तपाईँ धेरै दुःख नगर्नु भा, म चाँडै फर्क्यौँला। भाइलाई स्कुल जा भन्नु सधैँ, नत्र ऊ डिपी गरेर यतै हल्लिन्छ। तैँले यहाँको सुत्ता मार्नु पर्दैन। जा जाँदा पनि आफू अगाडि नपर्नु, पछाडि पनि नहिँड्नु, बिचमा बस्नु, उनले भने। सानो फुरुक्क परे। बुढाले काप्दै भने, के गर्नु र, हुर्केका छोराछोरी जगाउन नसकिने भयो। सानोले घर एक फेर छिनित्त सफा पारी, बाबु र भाइका कपडा धोइवरी सुकाई, आफ्ना कपडा पोको पारी अनि झोलामा कोची। भडार कुटार गर्दा आमाको चोलो र मेजोत्रो देखेपछि भने उसले खप्न सकेन। माथिल्लो तलामा बसेर धेरै बेर सुरुक्क सुरुक्क गरिरहे। साँझपख सिद्धार्थहरू फर्किए। भाइ पनि स्कुलबाट आएको थियो। ऊ तल झरी झोला बोकेर। छोडिदिने, तपाईँहरूलाई खाना खुवाउने भनेर भोलि फौजीमा मलाई थुन्छे गर्ने हो कि? बुढाले आँगनमा उभिएर पिरोलो गरे। त्यो चौकी उडाइसकेपछि तिनीहरू यहाँ आउन छाडेका छन्, सिद्धार्थले भन्यो। यस बेगमा हाम्रै पुलिस, हाम्रै आर्मी, हाम्रै शासन छ बा। सानो अघि अघि लागेकी थिए। उसको भाइले डिलमा उभिएर करायो, दिदी त झट्टै आइज है। हामी गाउँको सिरानबाट जङ्गल पस्ने बेला ठुलो ठुलो रड्को भइसकेको थियो।